Good morning everybody. आज चाहिँ हाम्रो बीबीएस थर्ड इयरको ट्याक्सेसन नेपालको च्याप्टर नम्बर 23 ट्याक्स अडिटिङ हैन, र बबाल एकदम राम्रो च्याप्टर छ यो है। यो थ्योरी च्याप्टर हो र यहाँबाट तपाईहरुलाई मार्क्स आउँछ। ओके, यहाँबाट राम्रै मार्क्स आउँछ। सो एकदम इम्पोर्टेन्ट च्याप्टर थ्योरीमा आउँछ नै आउँछ यो च्याप्टरबाट। ओके, सो लगभग धेरै इम्पोर्टेन्ट च्याप्टर र एकदम मिठो च्याप्टर छ। तपाईहरुले अब अडिटिङको कुरा पनि धेरै कुरा सिक्नुहुन्छ। धेरै कुरा भन्नाले यो कोर्समा जति तपाईको एक्जाममा आउन सक्छ त्यति हामीले डिटेलमा डिस्कसन गर्छौँ, एकदम भित्रभित्र चाहिँ जाँदैनौँ। ओके, किनकि एक्जाम पनि चाँडै आउँदैछ, तपाईहरुलाई पनि एक्स्ट्रा कुरा चाहिएको छैन, जति एक्जाममा आउनु छ त्यति नै भन्नु सर भनेर हैन। सो ल स्टार्ट गरौँ tax auditing. Okay, tax and auditing. त्यसो भए यो अडिटिङ च्याप्टरमा हामीले के के हेर्छौँ त? केही टपिकहरू म डिस्कसन गर्छु। ओके, के के टपिक डिस्कसन गर्छु त? यो सुरुमा अकाउन्टिङको कुरा डिस्कसन गर्छु है, अडिटिङको कुरा डिस्कसन गर्छु, स्ट्याटुटरी अडिटको कुरा डिस्कस गर्छु, इन्टर्नल अडिटको कुरा, internal control, internal check, investigation. Okay, यति कुरा हामीले आजको यो च्याप्टरमा चाहिँ डिस्कसन गर्छौँ यति टपिकमा। ओके, सो यति टपिकमा सबसे सुरुमा हामीले पहिला कम्पनीको पर्फर्मेन्समा जाऊँ। पहिला कम्पनी हुन्छ, त्यसपछि के के बिल्टअप हुन्छ, त्यसपछि योहरू कुन कुन साइडमा आउँछ, त्यसरी हामीले गरेपछि एउटा फर्मेटमा गएपछि चाहिँ मजाले बुझिन्छ। सिधै यसको मिनिङ यो हो, यसको मिनिङ यो हो, यसको मिनिङ यो हो भनेपछि तपाईँले अहिले त याद गर्नुहुन्छ, तर मैले तपाईँलाई भन्छु यो भएपछि यो हुन्छ, त्यसपछि यो भएपछि यो हुन्छ, अनि यसको मिनिङ चाहिँ यो हो भनेपछि त्यो अलि एकदम बेटर वेमा बुझिन्छ। ओके, सो अडिटिङ सबैले सुन्नु भएको छ अहिलेसम्म? अडिटिङ नाम त सुन्नु नै भएको होला, हो कि होइन? अडिट के नाम सुन्नु भएको छ सबैले? अडिट हैन? यस, सबैले सुन्नु भएको छ हैन लगभग। ओके, सो अहिलेसम्म कम्पनीमा जतिले काम गरिराख्नु भयो सबैले सुन्नुभयो होला हैन? हुन त च्याप्टरमै छ, सो अभियसली सुन्नुभयो होला। र जति कतिजना अडिट फर्ममा पनि काम गरिराख्नु भएको होला हैन? कसले गर्छ अडिट? कसले गर्छ अडिट? कसले गर्छ अडिट? अडिट कसले गर्छ? अडिट कसले गर्छ? सबैजना अडिटरले गर्छ, सीएले गर्छ। ओके ओके, र स्टार्ट गरौँ है त। ठिक छ, सबसे सुरुमा यहाँ कम्पनी बन्छ है। सबसे सुरुमा के हुन्छ? कम्पनी बन्छ। कुनै पनि कम्पनी बन्यो हैन, कुनै पनि कम्पनी बन्यो। कम्पनी बनेपछि के कम्पनीले पुरै लेखाजोखा गर्नुपर्ने हुन्छ, सबै एकाउन्ट्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ कम्पनीले। यदि कुनै कम्पनी बन्यो भने कम्पनीले के पुरै एकाउन्ट्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ, कति खर्च भयो, कहाँबाट पैसा आयो, कहाँ कहाँ खर्च गयो भनेर। यस, कम्पनी छ भने सबै मेन्टेन गर्नुपर्ने हुन्छ, हो कि होइन? अकाउन्टिङ गर्नुपर्ने हुन्छ, सबैले अकाउन्टिङ गर्नुपर्ने हुन्छ हैन। कम्पनीले के गर्छ? अकाउन्टिङ गर्छ हैन। पहिला यसो हेरौँ, कम्पनी बनेपछि कम्पनीलाई म्यानेज गर्ने कोही अरू हुन्छ र चलाउने कोही अरू हुन्छ। मानौ पब्लिक कम्पनी छ, मानौ पब्लिक कम्पनी छ। पब्लिक कम्पनी भनेको सेयर मार्केटमा लिस्टेड कम्पनीहरू हैन, नेप्सेमा लिस्टेड कम्पनीहरू भनेपछि कम्पनीको मालिक कोही अरू हुन्छ, चलाउने मान्छे कोही अरू हुन्छ। यस, कम्पनीको कोही मालिक अरू हुन्छ, चलाउने मान्छे कोही अरू हुन्छ, हो कि होइन? यस है, कम्पनीको मालिक भनेको अरू हुन्छ हैन, अनर, अनर भनेको कोही अरू हुन्छ र चलाउने मान्छे म्यानेजमेन्ट कोही अरू हुन्छ हैन। यस हैन, यस, म्यानेजमेन्ट कोही अरू हुन्छ। अब यो कम्पनीले के गर्छ? अनर छुट्टै छ, म्यानेजमेन्ट छुट्टै छ भनेपछि त अनरले भन्छ कहाँ कहाँ खर्च हुँदैछ, कहाँ कहाँबाट पैसा ल्याउँदैछौ, कति पैसा ल्याउँदैछौ हैन, तिमीहरूको खर्च के के कोमा भइरहेको छ, कसको खर्च कति छ, केमा कति खर्च लाग्यो, सबै राम्ररी मेन्टेन गर भनेर के अनरले म्यानेजमेन्टलाई भन्छ हैन, स्टाफहरूलाई, इम्प्लोइजहरूलाई सबैलाई भन्छ कि तिमीहरूले आफ्नो काम राम्ररी गर है, यो कम्पनीमा कुनै पनि फ्रड हुनु हुँदैन, एकदम राम्ररी काम गर, सबै कुरा लेखेर राख, हामीलाई कहिले कुरा केही सोध्यो भने तिमीहरूले फट्ट भनिदेऊ कि यो कुरा भन्छ, हो कि होइन? अब यसको भन्नको लागि के पहिला कम्पनीले हैन यो कुरा गर्नको लागि पहिला एकाउन्टिङ गर्नु पर्यो, कहाँ कहाँ खर्च पुरै चिज लेखेर राख्नु पर्यो, फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो, हो कि होइन? ट्रेडिङ अकाउन्टमा फ्याक्ट्रीमा यति खर्च भयो, अफिसमा यति खर्च भयो, त्यसपछि सबै चिज हामीसँग सम्पत्ति यति छ, दायित्व यति छ, लाइबिलिटिज हैन, सर्ट टर्म डेट यति छ, लङ टर्म डेट यति छ, सर्ट टर्म क्रेडिट यति छ, लङ टर्म क्रेडिटर्स यति छ, सबै मेन्टेन गरेर राख्नुपर्छ। त्यसलाई के भन्छ? फाइनेन्सियल स्टेटमेन्ट, हो कि होइन? अकाउन्टिङ बनाउँछ हैन, कम्पनीले के गर्छ? अकाउन्टिङ बनाउँछ हैन, अकाउन्टिङ बनाउँछ, अकाउन्टिङ मेन्टेन गर्छ, अकाउन्टिङ है, अकाउन्टिङ मेन्टेन गर्छ।
अकाउन्टिङमा के के आउँछ त? अकाउन्टिङमा के के आउन सक्छ? फाइनेन्सियल स्टेटमेन्ट आउन सक्छ। फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टमा के के पर्छ? सबै चिज, trading account, profit and loss account, balance sheet, cash flow, यताउता हैन, लगभग जति पनि अकाउन्ट छ फाइनेन्सियल स्टेटमेन्ट। नर्मली के पर्छ त? ट्रेडिङ अकाउन्ट, ब्यालेन्स सिट, लगभग trading account, profit and loss account, balance sheet है, र क्यास फ्लो पनि। ओके, सो योहरू कुरा भनेको फाइनेन्सियल स्टेटमेन्टमा पर्छ। क्यास फ्लो अलि एक्स्ट्रामा आउँछ, तर तिनवटा कुरा ब्यालेन्स सिटसम्म चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा पर्छ है। नर्मली कुनै पनि सेयर होल्डरले के चेक गर्छ त? कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट चेक गर्छ। तपाईँहरूको कम्पनीको प्रफिट एन्ड लस एकाउन्ट देखाउनुहोस्, तपाईँहरूको कम्पनीको ब्यालेन्स सिट देखाउनुहोस्। यसरी गरेपछि यो कम्पनीमा लगानी गर्ने कि नगर्ने हैन, त्यसरी तिनीहरूले डिसाइड गर्छ। त्यही भएर फाइनेन्सियल स्टेटमेन्ट कसले बनाउँछ त? फाइनेन्सियल स्टेटमेन्ट कसले बनाउँछ? फाइनेन्सियल स्टेटमेन्ट कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट कसले बनाउँछ? यस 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 रमेशजी, यस, म्यानेजमेन्टले बनाउँछ हैन। कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट भनेको म्यानेजमेन्टले बनाउँछ र यो म्यानेजमेन्टमा के हुन्छ? अकाउन्टेन्ट हैन। ओके, फाइनेन्सियल स्टेटमेन्ट बनाउनेलाई एकाउन्टेन्ट भन्छ र यो बनाउने दायित्व कसको हो? म्यानेजमेन्टको। ओके, अकाउन्टेन्ट है, यता म्यानेजमेन्टमा अकाउन्टेन्ट, या यहीँ गरौँ, यो बनाउने भनेको अकाउन्टेन्टले हो है। अकाउन्टेन्ट, म्यानेजमेन्टले अकाउन्टेन्ट हायर गर्छ। अकाउन्टेन्ट कसले हायर गर्छ? अडिटरले। बबिताजी होइन, अडिटरको काम हो, सिए को काम हो कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनाउने। अडिटरको काम हो फाइनेन्सियल स्टेटमेन्ट बनाउने होइन। अडिटरले फाइनेन्सियल स्टेटमेन्ट बनाउने होइन, अडिटरले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदैन है, चेक मात्र गर्छ। यस है, यस यस, एचआरले हायर गर्छ। एकाउन्टेन्ट भनेको कसले हायर गर्छ त? म्यानेजमेन्टलाई हायर गर्छ, हो कि होइन? अकाउन्टेन्टले बनाउँछ फाइनेन्सियल स्टेटमेन्ट। यसलाई हायर कसले गर्छ? यसलाई हायर कसले गर्छ? म्यानेजमेन्टले हायर गर्छ। ओके, यसलाई हायर कसले गर्छ? म्यानेजमेन्टले हायर गर्छ, किनकि म्यानेजमेन्टले स्टाफहरू छान्छ कि तिमीहरूको यो काम एलोकेट गर भनेर। अब यो अकाउन्टेन्टले फाइनेन्सियल स्टेटमेन्ट बनायो। पहिला फाइनेन्स अकाउन्टेन्ट हायर गरौँ, त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट हैन। अब यो पहिला त यो अलि माथि गरौँ ठ्याक्क, अनि मजा आउँछ कि एउटा सिस्टममा गएपछि। एकैछिन। ओके, अब भयो हैन। म्यानेजमेन्टले अकाउन्टेन्ट हायर गर्छ, अकाउन्टेन्टले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ, ठिक छ। अकाउन्टेन्टलाई कसले हायर गर्यो त? म्यानेजमेन्टले हायर गर्यो। अब यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन कि चेक गर्नु पर्यो। फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन चेक गर्नु पर्यो हैन। अब जसले बनाएको छ त्यो त पक्कै अब राम्रो छ भनेर त हामीले अज्युम गर्न सक्दैनौँ, यस चेक गर्नु पर्यो हैन। त्यही भएर यो चेक गर्नको लागि म्यानेजमेन्टले छुट्टै एउटा ठ्याक्क डिपार्टमेन्ट नै त्यो खोलेको हुन्छ। ओके, त्यसलाई के भन्छ? म्यानेजमेन्टले छुट्टै, म्यानेजमेन्टले आफै पनि टप लेभलको म्यानेजमेन्टले के भन्छ, तल लेभलको के थाहा एकाउन्टेन्टहरूले फ्रड गरेको होला कि होइन, त्यो रङ एकाउन्टमा त्यो फाइनेन्सियल स्टेटमेन्ट देखाएर तिनीहरूले भित्रै भित्रै फ्रड गरेर पैसा खायो होला कि केही सम्पत्ति लिएर गयो होला कि कम्पनीहरूको। त्यही भएर योहरू ठिक छ कि छैन, करेक्ट छ कि छैन, केही फ्रडहरू भएको छ कि छैन, त्योहरू चेक गर्नको लागि म्यानेजमेन्टले के गर्छ, एउटा इन्टर्नल अडिट छुट्टै डिपार्टमेन्ट नै बनाउँछ। ओके, किनकि यो सबै कुराको दायित्व कसको छ? म्यानेजमेन्टको दायित्व छ। पछि गएर अनरले, सेयर होल्डरले सोध्छ म्यानेजमेन्टलाई र केही भयो भने म्यानेजमेन्टको गल्ती हुन्छ त्यो है। त्यही भएर म्यानेजमेन्ट आफू गल्तीमा नपरोस्, आफू त्यो कालो मुख नदेखाउनु परोस् भनेर चाहिँ होइन, त्यो म्यानेजमेन्टले छुट्टै एउटा डिपार्टमेन्ट पनि, अब ठुलो ठुलो कम्पनीहरू हुन्छ, ठुलो ठुलो कम्पनीमा त टन्नै फ्रड हुने चान्स हुन्छ, त्यही भएर तिनीहरूले के गर्छ, छुट्टै एउटा डिपार्टमेन्ट बनाउँछ कुन डिपार्टमेन्ट बनाउँछ त? इन्टर्नल अडिट डिपार्टमेन्ट बनाउँछ। भन्नाले भित्रै पहिला अडिट गराउँछ, पहिला भित्रै इन्टर्नल अडिट डिपार्टमेन्ट बनाउँछ र त्यसैमा तिनीहरूले भन्छ कि हेर त्यो म्यानेजमेन्टहरूले त्यो जसले त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ त्यसमा कुनै फ्रड त छ कि छैन, त्यो ठ्याक्क कुनै पनि ट्रान्जेक्सन छ, त्यसपछि फेरि तिनीहरूले चेक गर्ने कि इन्टर्नल अडिटको कामै के हुन्छ, डेली बेसिसमा चेक गर्ने, कन्टिन्युअस प्रोसेस हुन्छ, पुरै वर्षमा चेक गरिराख्ने। जस्तै कुनै सेल भयो, कुनै पर्चेज भयो भनेपछि केही दिनमा तिनीहरूले चेक गरिहाल्ने। ओके, सो त्यही इन्टर्नल अडिट डिपार्टमेन्ट छुट्टै हुन्छ है, कम्पनीको भित्र हुन्छ। ओके, यो पनि कसले हायर गर्छ? इन्टर्नल अडिटहरू। इन्टर्नल अडिट डिपार्टमेन्टमा मान्छेहरूले कसले हायर गर्छ त? कसले हायर गर्छ? म्यानेजमेन्टले हायर गर्छ। यस है, यो भनेको कम्पनी भित्रै हुन्छ र हायर पनि कसले गर्छ? म्यानेजमेन्टले नै गर्छ, किनकि तिनीहरूको रेस्पोन्सिबिलिटी हुन्छ फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन बनाउनको लागि। पछि गएर मिस्टेक भयो भने म्यानेजमेन्ट फस्ने हो त्यहाँ है। त्यही भएर म्यानेजमेन्ट नफसोस् भने तिनीहरूले सकेसम्म सबै इन्फर्मेसनहरू ठिक छ भनेर त्यो गर्नको लागि हैन यिनीहरूले के बनाउँछ त? इन्टर्नल अडिट डिपार्टमेन्ट नै हुन्छ एउटा छुट्टै है, internal audit department. Okay, internal audit department. Internal audit डिपार्टमेन्टमा के के गर्छ यिनीहरूले काम है? के को इन्टर्नल अडिट गर्ने हो त? इन्टर्नल अडिट भनेको यो फाइनेन्सियल स्टेटमेन्टको इन्टर्नल अडिट गर्ने। ओके, इन्टर्नल अडिट भनेको नामैमा के छ? इन्टर्नल। ओके, नामैमा के छ? इन्टर्नल। इन्टर्नल इन्टर्नल भनेको कम्पनी भित्र। यो कहाँ हुन्छ त? कम्पनी भित्र हुन्छ है। यो कहाँ हुन्छ? कम्पनी भित्र। यस, जयजीले भन्नुभएको छ जस्ट 1 विक भयो सर हाम्रो ब्रान्चमा सकेको। ओके, धेरै राम्रो होइन। सो तपाईँहरूले अझ मजाले बुझ्नुहुन्छ। Okay, yes, daily operation transaction, yes है। यो कहाँ हुन्छ त? कम्पनी भित्र हुन्छ। डेली अपरेसन ट्रान्जेक्सन कन्टिन्युस बेसिसमा चेक गरिरहेको हुन्छ छुट्टै डिपार्टमेन्ट। ओके, के यो भनेको कुनै पनि यसको लागि कुनै पनि यस्तै क्वालिफिकेसन भएको मान्छे हुनुपर्छ भनेर छ? इन्टर्नल अडिटमा यही क्वालिफिकेसन भएको मान्छे या चार्टर्ड एकाउन्टेन्ट नै हुनुपर्छ या अडिटर नै हुनुपर्छ भनेर केही पनि लमा लेखेको छ? केही पनि छैन। ओके, इन्टर्नल अडिट जो पनि हुन सक्छ। इन्टर्नल अडिट भनेको जसले पनि गर्न सक्छ। ओके, जसले पनि भन्नाले आफ्नो त क्वालिफिकेसन त हुनु पर्यो, त्यो अब हावा मान्छेलाई ल्याएर त इन्टर्नल अडिटमा राख्दिन त भएन, कमसेकम त्यसले दिमाग लगाउनु पर्यो, चेक गर्न सक्नु पर्यो होइन, स्पेसल स्किल्सहरू हुनु पर्यो जसले राम्ररी चेक गर्न सकोस्, जसको स्किल्स राम्रो छ। तर यही क्वालिफिकेसन हुनुपर्छ भनेर त्यो रिक्वायर्ड छैन। ओके, यो इन्टर्नल अडिटरहरूलाई राख्नको लागि यही हुनुपर्छ, सिए पढेकै मान्छे हुनुपर्छ, एमबिएस नै हुनुपर्छ या साइन्टिस्ट नै हुनुपर्छ या नेता नै हुनुपर्छ, योहरू केही पनि क्वालिफिकेसन छैन। ओके, केही पनि जसलाई पनि म्यानेजमेन्टले जसलाई यो ठिक मान्छे छ यो कामको लागि भनेर यदि म्यानेजमेन्टलाई फिल भयो भने तिनीहरूले राख्न सक्छ। ओके, एनी रिक्वायर्ड लमा केही पनि लेखिएको छैन कि तपाईँले चाहिँ यही क्वालिफिकेसन भएको मान्छेलाई इन्टर्नल अडिटमा राख्नुपर्छ। कुरा बुझ्नुभयो सबैले है? सो क्वालिफिकेसन जे पनि हुन सक्छ। ओके, एनी क्वालिफिकेसन है, यो not specific, not required specific qualification, any qualification भनौँ न, एनी, यो अलि पातलो लेख्छु, एनी क्वालिफिकेसन है, स्पेसिफिक क्वालिफिकेसन लमा लेखेको छैन है। त्यही भएर इन्टर्नल अडिटमा के के आउँछ त? इन्टर्नल अडिटमा एउटा आउँछ इन्टर्नल कन्ट्रोल है, र अर्को आउँछ इन्टर्नल चेक। ओके, इन्टर्नल अडिटमा के के आउँछ माने यिनीहरूले के के गर्छ त? पहिला इन्टर्नल कन्ट्रोल गर्छ, इन्टर्नल कन्ट्रोल है, इन्टर्नल कन्ट्रोल। इन्टर्नल कन्ट्रोल भनेको हरेक ट्रान्जेक्सन हेर्ने र त्यो भित्र कुनै पनि फ्रड लुकिएको छ कि छैन है, त्यो ट्रान्जेक्सन पहिला ठिक छ कि छैन, पहिला त्यो ट्रान्जेक्सन अकर भयो कि भएन, त्यो ट्रान्जेक्सनमा कसैले छलकपट गरेको छ कि छैन, कसैले फ्रड गरेको छ कि छैन, त्यो ट्रान्जेक्सन जस्तो भएको छ त्यस्तै रेकर्ड भएको छ कि छैन। एकचोटि फेरि त्यो ट्रान्जेक्सन जस्तो भएको छ त्यस्तै रेकर्ड भएको छ कि छैन, यसमा केही पनि एक्स्ट्रा थपिएको त छैन, केही कुरा घटिएको त छैन, जस्तो भएको छ त्यही कुरा हैन, टोटली कन्ट्रोल गर्ने कि है, कन्ट्रोल भन्नाले टोटली चेक गर्ने। ओके, यो डिपार्टमेन्ट अकाउन्टेन्ट डिपार्टमेन्ट छुट्टै हुन्छ, अडिट टिम छुट्टै हुन्छ। ओके, इन्टर्नल अडिट टिम पनि छुट्टै हुन्छ है, इन्डिपेन्डेन्ट हुन्छ यिनीहरू। त त्यसपछि चाहिँ यिनीहरूले म्यानेजमेन्टलाई भन्छ खोइ हेरौँ तपाईँहरूले कसरी ट्रान्जेक्सन रेकर्ड गर्नुभएको छ, सबै चेक गर्छ, कुनै फ्रड भएको छ कि छैन, केही कुरा त यताउता घपलाबाजी त भएको छैन। त्यही भएर यो सबै इन्टर्नल कन्ट्रोलको भनेको फ्रड एन्ड इरर चेक गर्ने है, फ्रड एन्ड इरर चेक गर्ने। इन्टरनल कन्ट्रोलले के गर्छ? फ्रड एन्ड इरर चेक गर्छ। इन्टरनल कन्ट्रोलले fraud and error check गर्छ है। कुनै पनि एसेट्सलाई सेफ गार्ड गर्ने काम गर्छ, यस सम्पत्तिहरू कम्पनीको बचाउने काम गर्छ, सकेसम्म बचाउने काम गर्छ। ओके, इन्टरनल कन्ट्रोल कतिसम्म त यस्तो हुन्छ कि यदि यो म्यानेजमेन्टहरूले टाइमली काम गरेको छ कि छैन, टाइमली काम गरेको छ कि छैन, ओके, टाइमली काम गरेको छैन, सबै काम आफ्नो रेस्पोन्सिबिलिटी अनुसार सबै काम पुरा गरेको छ कि छैन, कुनै पनि फ्रड गरेको छ कि छैन, सम्पत्तिहरू कम्पनीको बचाएको छ कि छैन भन्नाले कुनै ठाउँमा जति एक्सपेन्सेस हुनुपर्ने त्यति मात्र एक्सपेन्सेस गरेको छ कि छैन। मानौ इक्जाम्पलको लागि कसै कोही पनि स्टाफ छ, कम्पनीको काम गरिरहेछ भने जहाँ 1 लाख लाग्न सक्छ त्यहाँ तिनीहरूले के भन्छ, मिलिजुली गरेर ल तपाईँले 1.5 लाख हामीसँग चार्ज गर्नुहोस्, बाँकीको 50,000मा हामी मिलिजुली खाम्ला र 1.5 लाख कम्पनीको नाममा एक्सपेन्सेसमा देखाइदिउँला। तर आफ्नो काम भएको भए जहाँ 1 लाख मात्र लाग्थ्यो होला होइन, यदि आफैले कसैले काम गराउनु छ त्यहाँ 1 लाख मात्र लाग्थ्यो होला, तर कम्पनीको काम छ, कम्पनीको पैसा गइरहेछ भने 1.5 लाख लागोस् होइन, बाँकी कुरा हामीले त मस्ती गर्ने हो नि त। त्यही भएर सेफ गार्डिङ अफ एसेट्स भनेको के हुन्छ त, कम्पनीको सम्पत्ति बचाउने। ओके, कम्पनीको सम्पत्ति भन्नाले आफ्नो सम्पत्ति भएको भए कसरी मान्छेले काम गर्थ्यो, त्यस्तै कम्पनीको सम्पत्ति पनि मान्छेले त्यही सोचेर काम गरेको छ कि छैन, कुरा बुझ्नुभयो। So safe guarding of assets है, preventing from error and fraud. Okay, so यो कुराहरूबाट चाहिँ बचाउने र धेरै एक्स्ट्रा त्यो एडभान्टेजहरू छ, जस्तै कुनै पनि चिज म्यानेजमेन्ट इफिसियन्ट छ कि छैन, इकोनोमी छ कि छैन। इकोनोमी भनेको अलि मजाले त्यो धेरै एक्सपेन्सेस नगरेको अलि राम्रो वेमा चलिरहेको छ होइन, जति खर्च हुनुपर्ने त्यति नै। इफिसियन्ट भनेको सबैले टाइमली काम गरिरहेको छैन, इफेक्टिभली काम गरिरहेको छैन, सबैजना कोही त चिया खाएर अब आफ्नो टाइममा आइरहेछ गइरहेछ त्यस्तो होइन, एकदम इफिसियन्ट वेमा काम गरिरहेछ, जति टाइम छ त्यति म्याक्सिमम युटिलाइज गरिरहेको छ, त्यसलाई भन्छ। Okay, so internal control. Internal कन्ट्रोलमा एउटा कुरा अझ तपाईँले के सोध्न सक्छ, इन्टरनल चेक। इन्टरनल चेक है, इन्टरनल चेक भनेको यो इन्टरनल कन्ट्रोलको पार्ट हो। र इन्टरनल चेक भनेको, इन्टरनल चेक कसलाई भन्छ त, इन्टरनल चेक भनेको जस्तै कि कम्पनीमा इम्प्लिमेन्ट हुन्छ, जस्तै एउटा स्टाफले अर्को स्टाफको काम चेक गर्नु पर्यो भन्नाले सिस्टम यसरी बसाउनु पर्यो कि एउटा स्टाफको काम अटोमेटिकली अर्को स्टाफले चेक गर्नु पर्यो है। जस्तै कि इक्जाम्पलको लागि एउटा पर्चेज डिपार्टमेन्ट छ, पर्चेज डिपार्टमेन्ट छ, पर्चेज डिपार्टमेन्टमा सामान अर्डर गर्ने मान्छे छुट्टै होइन, भन्नाले पर्चेज डिपार्टमेन्ट भित्रैकै कुरा गरिरहेको छु। यस, सामान अर्डर गर्ने मान्छे छुट्टै, पेमेन्ट गर्ने मान्छे छुट्टै, त्यो सामान आइसकेपछि यति सामान आएको छ भनेर रेकर्ड गर्ने मान्छे छुट्टै, त्यो सबै है सामान अर्डर गर्ने, पेमेन्ट गर्ने, रेकर्ड गर्ने मान्छेहरू सबै छुट्टै छुट्टै भइसकेपछि के हुन्छ, अर्डर कति गरेको छ त्यसको काम यो पर्चेजले गरिहाल्छ, त्यो पेमेन्ट गर्नेले गरिहाल्छ, यतिको पेमेन्ट भएको छ भनेर, यतिको पेमेन्ट भएको छ त्यसको काम कसले चेक गरिहाल्छ त, त्यो जति सामान आएको छ त्यो रेकर्ड गर्ने मान्छेले चेक गरिहाल्छ होइन। त्यही भएर तिनवटा डिपार्टमेन्ट यसमा, तिनवटा मान्छे यसमा लागेको हुन्छ। एउटै मान्छेले भएको भए के हुन्थ्यो त, सामान अर्डर गर्ने मान्छे पनि त्यही, पेमेन्ट गर्ने मान्छे पनि त्यही, आएपछि रेकर्ड चेक गर्ने मान्छे पनि त्यही भएको भए के हुन्थ्यो, फ्रड हुने चान्स हुन्थ्यो, हो कि होइन? कम्पनीहरूमा त्यही त हुन्छ नि। सामान मानौ 1 लाखको अर्डर गरेको छ भनेपछि तिनीहरूले के गरिदिन्छ, 1.5 लाखको सामान अर्डर गरे, पेमेन्ट गर्ने मान्छे पनि त्यसै त्यही हो भनेपछि 1.5 लाखको पेमेन्ट गरिदिन्छ। सामान आयो भने त्यो ल 1.5 लाखको सामान आयो भनेर पनि रेकर्ड गर्ने मान्छे त्यही भएपछि त छलकपट भइहाल्छ, फ्रड भइहाल्छ, हो कि होइन? त्यही भएर एउटै डिपार्टमेन्टमा एउटा काम पुरै प्रोसेसमा एउटै मान्छेले पुरै प्रोसेस गर्न भएन। ओके, एउटै मान्छेले पुरै प्रोसेस गर्न भएन। एउटा मान्छे छ भनेपछि एउटा काम मात्र गर्नु पर्यो। जस्तै एउटा प्रोसेसमा 3 जना मान्छेले या 4 जना मान्छेले होइन, त्यसरी काम गर्यो भने के हुन्छ, एउटाको काम अर्कोले अटोमेटिकली चेक गर्छ होइन। यदि केही मिस्टेक भएको छ भने अर्कोले के भन्छ, अँ म फस्छु यसमा, तपाईँले चाहिँ यस्तो गर्नु हुँदैन, त्यही भएर ठ्याक्क चेक हुन्छ कि फेरि यहाँ है। किनकि लास्ट रेस्पोन्सिबिलिटी जहाँ मिस्टेक भएको छ त्यो त अब आफू फस्ने डर हुन्छ नि त। त्यही भएर एउटै डिपार्टमेन्टमा 3-4 जना मान्छे छ भने सबैलाई डर लाग्छ। ओके, पछि त्यो काम त्यो कुरा छुट्टै हो कि सबैजना मिलेर हातै मिलाएर होइन फ्रड गर्ने, त्यो त्यति सोचसम्म चाहिँ अब जान सकिँदैन, किनकि मान्छे हो, इरर भइहाल्छ। अब सबैले हात मिलाएर अब चोरी गर्यो भने त केही भन्न सकिँदैन होइन, त्यो त कन्ट्रोल गर्न सकिँदैन। तर पनि कम्पनीले सकेसम्म के गर्छ, एउटै डिपार्टमेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छे राख्छ, एउटाको चेक अर्को हुन्छ, त्यसैलाई भन्छ इन्टर्नल चेक।
यदि कुनै पनि काम भइरहेको छ भने एउटाको काम अरूले चेक गर्ने, अर्कोको काम अरूले चेक गर्ने, सो अटोमेटिकली चेक हुने कि एउटाको काम। ओके, इन्टर्नल चेक भनेको त्यही कुरा हो। कुरा बुझ्नुभयो? इन्टर्नल चेक भनेको कुरा बुझ्नुभयो? इन्टर्नल कन्ट्रोल भनेको के हो त? फ्रड एन्ड इरर है। इन्टर्नल कन्ट्रोल भित्र है इन्टर्नल चेक आउँछ। ओके, इन्टर्नल चेक यो भनेको इन्टर्नल कन्ट्रोलकै पार्ट हो। इन्टर्नल चेक भनेको है फ्रड एन्ड इरर गर्नको लागि, चेक गर्नको लागि त हो नि। यतिसम्म के कुरा बुझ्नुभयो सबैले? यतिसम्म के कुरा बुझ्नुभयो सबैले? यस, बुझ्नुभयो। अब यहाँ हेरौँ, यताको कुरा सक्यो है, यताको कुरा सक्यो हैन। यो सबै फाइनेन्सियल स्टेटमेन्टको कुरा चलिरहेको थियो। अब यहाँ हेरौँ, अनरहरू आउँछ है, अनरहरू आउँछ। या यसको इन्टर्नल अडिट कसले राख्छ? म्यानेजमेन्ट राख्छ। र इन्टर्नल अडिटको स्यालेरीहरू, रिम्युनरेसनहरू पनि कसले फिक्स गर्छ त? म्यानेजमेन्टले नै गर्छ। जसलाई अपोइन्ट गर्यो त्यसैले स्यालेरी फिक्स गर्ने हो कि। जस्तै इन्टर्नल अडिटर म्यानेजमेन्टले राख्यो भने स्यालेरी पनि म्यानेजमेन्टले नै फिक्स गर्ने हो है। ओके, अब त्यसपछि यतातिर आम, अनरतिर आम है। अनरको कुरा भयो। यो किन पेन चलिरहेको छैन यार? एकैछिन ल, एकैछिन यो अफ गर्नुपर्छ, पेन चलेन, एकैछिन रिस्टार्ट भइहाल्छ। मजाले बुझिराख्नु भएको छ सबै चिज, अडिट कसरी हुन्छ भनेर हैन। कम्पनीभित्र यसरी यसरी हुन्छ भनेर हामीले ठ्याक्क एउटा प्रोसेसमा गयो भने ठ्याक्क तपाईँको दिमागमा सेट हुन्छ कि है। र पछि गएर मैले यो यो क्वेसन तपाईँलाई सोध्न सक्छ भनेपछि तपाईँले आफैले गर्न सक्नुहुन्छ दिमाग लगाएर है, रट्न पर्दैन यो कुराहरू, एकदम मजाले एउटा सिस्टमेटिक वेमा जान्छ भने। अहिलेसम्म हामीले के गर्यौँ त? कम्पनीभित्रको काम गर्यौँ। यस, कम्पनीभित्रको कुराहरू गर्यौँ, हो कि होइन? कम्पनीभित्रको कुराहरू गर्यौँ है। अब यहाँ हेर्नुहोस् है, अब अनरको कुरा गरौँ। मालिकहरूले पनि त चेक गर्छ नि त होइन। अनरले के गर्छ? अब पुरै त्यो वर्ष सकियो होइन, वर्ष सकियो, त्यसपछि अनरले के भन्छ? सेयर होल्डर, अनरमा को को आउँछ त? सेयर होल्डर आउँछ होइन, सेयर होल्डर आउँछ, सेयर होल्डर है। सेयर होल्डरले के भन्छ? ल म्यानेजमेन्टहरू तपाईँहरूले के के काम गर्नु भएको छ देखाउनुहोस् है। त्यही भएर देखाउँछ म्यानेजमेन्टले। अब सेयर होल्डरले भन्छ यो काम ठिक छ कि छैन हामीले कसरी पत्याउने है। यस, सेयर होल्डरले के भन्छ होइन, सेयर होल्डरले के भन्छ? यो काम बोर्ड अफ डिरेक्टर भनेको म्यानेजमेन्टमै आउने हो, त्यो सेयर होल्डरहरू होइन है। बोर्ड अफ डिरेक्टर भनेको म्यानेजमेन्टमै आउने हो है, डिरेक्टरहरू सबै म्यानेजमेन्टमा आउने हो, त्यो सेयर होल्डरमा आउने होइन है। ओके, अब यहाँ सेयर होल्डरहरू आउँछ है, सेयर होल्डरहरू आउँछ। त्यसपछि सेयर होल्डरले भन्छ कि ल तपाईँहरूले हेर्नुहोस्, के अरे देखाउनुहोस् के के काम गर्नु भएको छ। अब सबैले देखाउँछ यो काम हामीले यसरी गरेको छौँ, यो कसरी, अब यो ठिक छ कि छैन। कम्पनीमा त आजकल धेरै फ्रड भइरहेको छ भन्छ सेयर होल्डरले होइन। त्यही भएर यो ठिक छ कि छैन कसरी हामीले पत्याउने? त्यही भएर सरकारले के भन्छ, तपाईँले पत्याउनु पर्दैन, हामीले सबै कम्पनीको लागि एउटा म्यान्डेटरी स्ट्याटुटरी अडिट गर्नुपर्छ भनेर हामीले राखेको छौँ। त्यो कम्पनीज एक्टमै छ। यदि कुनै पनि कम्पनी बनायो भने त्यो कम्पनीहरूले म्यान्डेटरी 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 भनेको गर्नै पर्ने, जसरी पनि गर्नै पर्ने, म्यान्डेटरी म्यान्डेटरी छ है, गर्नै पर्ने स्ट्याटुटरी अडिट राखेको छौँ है। हो, त्यो अडिटको स्ट्याटुटरी अडिटको लागि तपाईँले अडिटर छानिदिनु पर्यो होइन। किनकि तपाईँको कम्पनी छ भने तपाईँले अडिटर छान्नुहोस् होइन, कसले तपाईँको कम्पनीको अडिट गर्छ, किनकि तपाईँलाई पनि यो कम्पनीमा काम राम्रो भएको हुनु पर्यो, तपाईँ त म्यानेजमेन्टमा हुनुहुन्न। त्यही भएर सरकारले भन्छ हामीले अलरेडी म्यान्डेटरी गरेको छौँ होइन, गर्नै पर्ने। अब तपाईँको काम के छ, तपाईँले एउटा अडिटर छानिदिनुहोस् होइन, स्ट्याटुटरी अडिटर छानिदिनुहोस्, अडिटर छान्नुहोस्, त्यसले चाहिँ सबै जति पनि म्यानेजमेन्टभित्र काम भएको छ, स्टेटमेन्टहरू छ, फाइनेन्सियल स्टेटमेन्टहरू सबै चेक गर्छ र यसमा यो फाइनेन्सियल स्टेटमेन्ट ट्रु छ कि छैन र फेयर छ कि छैन, ट्रु एन्ड फेयर भ्यू दिन्छ अकाउन्टेन्टले, अडिटरले। अडिटरले के दिन्छ, अडिटरले के गर्छ, पुरै फाइनेन्सियल स्टेटमेन्टको ट्रु एन्ड फेयर भ्यू दिन्छ। ट्रु एन्ड फेयर भ्यू भनेको यो फाइनेन्सियल स्टेटमेन्ट साँचो छ कि छैन, रियल पिक्चर देखाउँछ कि देखाउँदैन र फेयर छ कि छैन। फेयर भन्नाले जस्तो हुनुपर्ने, यदि एउटा कम्पनीमा ट्रु त होला, ल मानौ ट्रु होला, तर फेयर भएन भने भन्नाले यदि कुनै चिजमा मैले फेरि भन्दैछु 5 लाख लाग्नुपर्ने तर यहाँ कम्पनीले 15 लाख खर्च गरेको छ भने त्यो फेयर भयो त? कुनै पनि चिजमा 5 लाख खर्च गर्नुपर्ने तर म्यानेजमेन्टले 15 लाखको गरिदियो, त्यो ट्रु त हो, 15 लाख नै खर्च भएको, तर के त्यो फेयर छ? त्यो फेयर छ? त्यो फेयर छ? Come on everybody, true and fair view भनेको बुझ्नुभयो? ट्रु हुन सक्छ कुनै पनि चिज तर फेयर हुन सक्दैन हैन। त्यही भएर ट्रु एन्ड फेयर दुवै हुनु पर्यो फाइनेन्सियल स्टेटमेन्ट, हो कि होइन? कमन सबैजना सुतिराख्नु भएको छ के छ? एक दुईजना मात्र मेसेज आइरहेछ। के सबैले कुरा बुझिराख्नु भएको छ के भनिरहेको छु? फेरि भन्नुहोस्, यस फेरि सुन्नु होला है। Okay, true and fair view है। सेयर होल्डरले के गर्छ? अडिटर राख्छ हैन। सेयर होल्डरले के गर्छ? अडिटर राख्छ है। यसलाई भन्छ स्ट्याटुटरी अडिट है। सरकारले के भन्छ? स्ट्याटुटरी अडिट गर्नुपर्छ, स्ट्याटुटरी अडिट गर्नुपर्छ भने स्ट्याटुटरी अडिट कसले गर्छ? अडिटरले गर्छ है, अडिटरले गर्छ। यो अडिटर छान्छ कसले? सेयर होल्डरले छान्छ। ओके, जेनरल मिटिङमा सेयर होल्डरले छान्छ। Okay, appointed by share holder in general meeting. कसले छान्छ त? जेनरल मिटिङ हुन्छ, अपोइन्टेड बाई यो अडिटर भनेको appointed by share holder in general meeting. Okay, कसले छान्छ? सेयर होल्डरले छान्छ अडिटरलाई है। सेयर होल्डरले अडिटरलाई छान्छ। ल अडिटर हेर्नुहोस् त तपाईँ यो कम्पनीमा ठिक भएको छ कि छैन भने स्यालेरीहरू पनि कसले फिक्स गर्छ? सेयर होल्डरले नै फिक्स गर्छ। ओके, जेनरल मिटिङमै फिक्स हुन्छ है। त्यसै अडिटर छान्यो। अब अडिटरले के गर्छ? यो फाइनेन्सियल स्टेटमेन्ट हेर्छ अडिटरले है। अडिटरले के गर्छ? यो फाइनेन्सियल स्टेटमेन्ट हेर्छ र यो फाइनेन्सियल स्टेटमेन्ट हेरेर के गर्छ त? यो फाइनेन्सियल स्टेटमेन्ट हेरेर ट्रु एन्ड फेयर भ्यू दिन्छ। अडिट भनेकै ट्रु एन्ड फेयर भ्यू हो। सबै इन्डिपेन्डेन्ट हुनुपर्छ है। अडिटर भनेको कोही पनि म्यानेजमेन्टसँग रिलेटेड हुनु हुँदैन है। कम्पनीको म्यानेजमेन्टको आफ्नै मान्छे हुनु हुँदैन, सबै इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यही भएर अडिटर, किनकि फेरि रिलेटेड छ भने त त्यहाँ घपलाबाजी भइहाल्यो नि। त्यही भएर अडिटरले के गर्छ? ट्रु एन्ड फेयर भ्यू दिन्छ। ट्रु एन्ड फेयर भ्यू है। ट्रु एन्ड फेयर भ्यू केमा दिन्छ त? फाइनेन्सियल स्टेटमेन्टमा दिन्छ है। यो फाइनेन्सियल स्टेटमेन्ट भनेको यो फाइनेन्सियल स्टेटमेन्ट ट्रु छ कि छैन, फेयर छ कि छैन, त्यो भ्यू दिन्छ। भन्नाले आफ्नो ओपिनियन दिन्छ कि मैले यो कम्पनीको यसरी यसरी फाइनेन्सियल स्टेटमेन्ट चेक गरेको थिएँ र यो फाइनेन्सियल स्टेटमेन्ट भनेको मलाई चित्त बुझेको, मलाई भन्नाले ट्रु छ हैन, ओभरअल पिक्चर हेर्दाखेरि ट्रु छ, साँचो पिक्चर देखाएको छ र फेयर पनि छ। ट्रु एन्ड फेयर भ्यू भनेको एक त त्यो साँचो हुनु पर्यो, रियल पिक्चर हुनु पर्यो, त्यो जति पनि त्यो एक्सपेन्सेस छ, इन्कमहरू छ, त्यो सबै रियल देखाउनु पर्यो, त्यो फ्रड हुन भएन हैन। र अर्को कुरा चाहिँ फेयर भनेको जस्तै मानव कुनै ठाउँमा 5 लाख कम्पनीले खर्च गर्ने ठाउँ थियो हैन, तर त्यो ठाउँमा कम्पनीले 15 लाखको खर्च गरेको छ, कम्पनीले त्यो ट्रु हो हैन। मानव कुनै पनि प्लान्ट एन्ड मसिनरी, मानव कम्पनीले कुनै पनि प्लान्ट एन्ड मसिनरी या बिल्डिङ लियो हैन, बिल्डिङ लियो, कुनै पनि बिल्डिङ लियो कम्पनीले आफ्नो लागि है, बिल्डिङ लियो, यो बिल्डिङको लागि मानव 50 लाख पर्थ्यो, 50 लाख पर्थ्यो। तर कम्पनीले के गर्यो, कम्पनीको म्यानेजमेन्टले भन्यो कि 50 लाखको बिल्डिङ छ, यहाँ त हामीले पैसा खाने ठाउँ छ, त्यही भएर कम्पनीले बिल्डिङ कतिमा किन्यो त? 50 लाखको बिल्डिङ किन्यो 60 लाखमा, 60 लाख, र बाँकीको 10 लाख जुन 50 लाखको बिल्डिङ 60 लाखमा किन्यो, बाँकीको 10 लाख जुन थियो यो कम्पनीले फ्रड गरिहाल्यो, म्यानेजमेन्टले फ्रड गरिहाल्यो। त्यही भएर यो फेयर भयो त? यो फेयर भयो? या मानव 60 लाखमा किन्यो तर यो 10 लाखमा यिनीहरूले खाजा खायो, के के खायो, यताउता बेनिफिट खायो हैन, त्यही भएर यो फेयर भयो? यो फेयर भएन। त्यही भएर ट्रु एन्ड फेयर भ्यू हुनुपर्छ, फेयर पनि हुनु पर्यो, जहाँ जति खर्च हुनुपर्ने या जहाँ जसले जे एक्सन लिनुपर्ने त्योहरू लिएको हुनु पर्यो, फेयर हुनु पर्यो र ट्रु पनि हुनु पर्यो। यो ट्रु त छ, 60 लाख नै खर्च भएको छ तर फेयर छैन हैन, खर्च 60 लाख नै भएको छ तर फेयर छैन। ओके, सो र अर्को कुरा त यहाँ फ्रड पनि छ हैन, त्यही भएर ट्रु एन्ड फेयर भ्यू हुनु पर्यो। कुरा बुझ्नुभयो? ट्रु एन्ड फेयर भ्यू। त्यही भएर अडिटको मेन पर्पज के हो त? फाइनेन्सियल स्टेटमेन्ट ट्रु छ कि छैन, फेयर छ कि छैन, त्यो देखाउनको लागि। सबैले यति कुरा के बुझ्नुभयो भनेपछि अब हामीले कुरा गर्छौँ कि तपाईँको इक्जाममा के के सोध्न सक्छ। यस, यति कुरा सबैले बुझ्नुभयो, यो चार्ट बुझ्नुभयो? यो चार्ट एकचोटि तपाईँहरूले आफैले पनि स्क्रिनसट लिनुहोस्।
यो चार्ट एकचोटि आफैले स्क्रिनसट लिनु, सबैजनाले बुझ्नुहुन्छ। यो चार्ट हेरिसकेपछि र यो कुरा जे जे गरेको छन् त्यो तपाईँलाई सम्झिनुहुन्छ भने आफैले पनि त्यो लेख्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँको एक्जाममा के के सोध्न सक्छ यो च्याप्टरबाट हैन, यो अकाउन्टिङ र अडिटिङमा के डिफ्रेन्स छ है, अकाउन्टिङ र अडिटिङमा के डिफ्रेन्स छ भनेर सोध्न सक्छ। ओके, तपाईँहरूले भन्नुहोस् अकाउन्टिङ र अडिटिङमा के डिफ्रेन्स छ? अकाउन्टिङ र अडिटिङमा के, अडिटिङ भनेको यहाँ स्ट्याटुटरी अडिटको कुरा गरेको हुन्छ है, इन्टरनल अडिटको कुरा गरेको हुँदैन। इन्टरनल अडिटलाई के भन्छ? इन्टरनल कन्ट्रोल भन्छ। त्यही भएर अडिट भन्यो भने स्ट्याटुटरी अडिटको कुरा गरेको हुन्छ, बाहिर अडिटरले गर्ने अडिट। ओके, सो अकाउन्टिङ र अडिटिङमा के डिफ्रेन्स छ तपाईँहरूले भन्नुहोस्। तपाईँहरूको क्वेसनमा आउँछ, इक्जाममा आउँछ यो क्वेसन है। त्यही भएर अकाउन्टिङ र अडिटिङ, अकाउन्टिङ भनेको के हो, अडिटिङ भनेको, अकाउन्टिङ भनेको कसले म्यानेज गर्छ? अकाउन्टिङ भनेको अकाउन्टेन्टले म्यानेज गर्छ। के अकाउन्टेन्टको केही स्पेसिफिक क्वालिफिकेसन हुनुपर्छ? कम्पनी लमा लेखिएको छ, केही पनि लेखिएको छैन। त्यही भएर अकाउन्टेन्ट भनेको जो पनि हुन सक्छ। ओके, जो पनि हुन सक्छ। अकाउन्टेन्ट भनेको स्पेसिफिक क्वालिफिकेसन भएको मान्छे हुनु पर्दैन। तर अडिटर भनेको के स्पेसिफिक क्वालिफिकेसन हुनुपर्छ? यस, अडिटिङ भनेको कसले गर्न सक्छ त? अडिटरले गर्न सक्छ। अडिटरको क्वालिफिकेसन के हुन्छ त? त्यो कम्पनी लमा लेखियो, कम्पनी एक्टमा लेखिएको छ। ओके, र जेनरली चार्टर्ड एकाउन्टेन्ट हुन्छ। यहाँ लाइसेन्स भएको त्यो डिटेलमा छ, त्योहरू हामीले गर्नु पर्दैन। तर specific qualification written in company act भनेर लेख्नुपर्छ। ओके, यस, अकाउन्टिङमा एभ्री फाइनेन्सियल रिपोर्टहरू बनाउनु, बट अडिटिङमा त्यो रिपोर्ट भेरिफाई गर्ने। यस, अडिटमा त्यो रिपोर्ट भेरिफाई गर्ने होइन, रिभ्यू गर्ने, भेरिफाई गर्ने होइन। ओके, भेरिफिकेसन एन्ड रिभ्यू पुरै चाहियो। ओके, रिभ्यू पनि गर्ने, भेरिफिकेसन पनि गर्ने है। ठिक छ कि छैन त्यो भेरिफिकेसन पनि गर्ने र रिभ्यू पनि गर्ने, माथि माथिबाट हेर्ने। ओके, यहाँ ठिक छ, यहाँ ठिक छ, र कुनै कुरा सस्पिसियस लाग्यो भने त्यसको चाहिँ भेरिफिकेसन माग्छ है। जस्तै सबै कुरा यो ठिक छ, यो ठिक छ, यो यहाँ ठिक छैन जस्तो लाग्यो भने त्यहाँ चाहिँ अलिक डिटेलमा माग, ल यहाँको भित्रको पेपरहरू दिनुहोस् त, अलिक डिटेलमा पेपरहरू दिनुहोस् त, सुरुदेखिकै पेपरहरू दिनुहोस् त, त्योहरू डिटेलमा भेरिफिकेसन गर्छ। ओके, सो अकाउन्टिङमा यस भेरिफाई गर्छ, रिभ्यू गर्छ। ओके, यो अडिटरहरूले गर्छ। ओके, र अडिटरको स्पेसिफिक क्वालिफिकेसन चाहिन्छ, अकाउन्टिङको स्पेसिफिक क्वालिफिकेसन चाहिँदैन। अडिटर भनेको कसले हायर गर्छ? अडिटर भनेको हायर कसले गर्छ? अडिटर भनेको सेयर होल्डरले हायर गर्छ। केमा? जेनरल मिटिङमा हायर गर्छ। अकाउन्टेन्ट कसले हायर गर्छ? म्यानेजमेन्टले हायर गर्छ, हो कि होइन? अकाउन्टेन्ट कसले हायर गर्छ? म्यानेजमेन्टले हायर गर्छ। यस, अडिटर भनेको एउटा ओपिनियन दिन्छ, ट्रु एन्ड फेयर भ्यू। कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट ट्रु छ कि छैन, फेयर छ कि छैन, त्यसले के गर्छ? ओपिनियन दिन्छ। ओके, ओपिनियन भन्नाले यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ है भनेर ओपिनियन दिन्छ, ट्रु छ, फेयर छ, ओपिनियन दिन्छ। तर अकाउन्टेन्टले के गर्छ? त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ है। अकाउन्टेन्टले त्यो ओपिनियन दिने होइन, त्यो बनाउने हो फाइनेन्सियल स्टेटमेन्ट। अकाउन्टेन्टले बनाएको फाइनेन्सियल स्टेटमेन्ट त्यसपछि अडिटरले रिभ्यू गर्ने। पहिला अकाउन्टेन्टले बनाउँछ, त्यसपछि अडिटरले रिभ्यू गर्छ। ओके, अकाउन्टेन्टले बनाउँछ, त्यसपछि अडिटरले रिभ्यू गर्छ। ओके, र अडिट भनेको कहिले हुन्छ? वर्षको इन्ड भइसकेपछि, पुरै वर्षको अकाउन्टिङ त्यो फाइनेन्सियल स्टेटमेन्ट बनिसकेछ भने बल्ल अडिट हुन्छ। अकाउन्टिङ भनेको कन्टिन्युस पिरियड चलिरहेको हुन्छ, अकाउन्टिङ भनेको कन्टिन्युस पिरियड चलिरहेको हुन्छ, डे टु डे चलिरहेको हुन्छ होइन। यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। ओके, सो स्ट्याटुटरी अडिटको अब अकाउन्टिङ र अडिटिङको कुरा सोध्यो भने तपाईँहरूले के लेख्न सक्नुहुन्छ? मजाले मजाले के लेख्न सक्नुहुन्छ? यदि केही डिफ्रेन्स सोध्यो भने इक्जाममा मजाले के लेख्न सक्नुहुन्छ? यस, लेख्न सक्नुहुन्छ। अब स्ट्याटुटरी अडिटको कुरा गर्दाखेरि होइन, स्ट्याटुटरी अडिटको या अडिटरको कुरा गर्यो भने तपाईँहरूलाई के सोध्छ? अडिटरको कुरा भन्नुहोस् या स्ट्याटुटरी अडिटको कुरा भन्नुहोस्, यसरी सोध्न सक्छ तपाईँलाई है। स्ट्याटुटरी अडिट भनेको हामीले के भन्छौँ त? म्यान्डेटरी छ, गभर्मेन्टले स्ट्याटुटरी अडिट कुनै पनि कम्पनीलाई म्यान्डेटरी गरेको छ। स्ट्याटुटरी अडिट भनेको कसले एपोइन्ट गर्छ? सेयर होल्डरले एपोइन्ट गर्छ होइन। र यसको रिमुनरेसन पनि कसले फिक्स गर्छ? सेयर होल्डरले फिक्स गर्छ है। ओके, र स्ट्याटुटरी अडिटले के गर्छ? फाइनेन्सियल स्टेटमेन्टलाई ओपिनियन दिन्छ होइन, रिभ्यू गर्छ, भेरिफिकेसन गर्छ, त्यसपछि ओपिनियन दिन्छ, ट्रु एन्ड फेयर भ्यू छ कि। जहिले पनि ट्रु एन्ड फेयर भ्यू चाहिँ याद राख्नु यो इम्पोर्टेन्ट हो। स्ट्याटुटरी अडिटर जहिले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ। ओके, इन्डिपेन्डेन्ट हुनुपर्छ। यो कुराहरू हामीले लेख्न सक्छौँ। ओके है, र त्यसपछि स्ट्याटुटरी अडिटरको रिपोर्ट नै अरूहरूले हेर्ने हो। जस्तै जति पनि स्टेक होल्डरहरू छ, क्रेडिटरहरू छ, सेयर होल्डरहरू छ, गभर्मेन्ट छ होइन, स्ट्याटुटरी अडिटको रिपोर्टहरू यदि ठिक छ भनेपछि ल यो कम्पनी ठिक रहेछ होइन। त्यो रिपोर्ट यदि राम्रो आयो, अडिटमा रिपोर्ट राम्रो आयो भने मान्छेहरूले रिलाय गर्छ। नर्मल पब्लिकहरूले के हेर्ने हो? स्ट्याटुटरी अडिट नै हेर्ने हो, भित्रको इन्टरनल अडिटवाला कुराहरू हेर्ने होइन। स्ट्याटुटरी अडिटको त्यो फाइनेन्सियल स्टेटमेन्ट पब्लिक गरेको हुन्छ, त्यो हेर्छ नर्मल पब्लिकहरूले पनि। हामीले पनि कुनै कम्पनीमा इन्भेस्ट गर्नु छ भने त्यसको अडिटिङ हेर्छ होइन, फाइनेन्सियल स्टेटमेन्ट हेर्छौँ। फाइनेन्सियल स्टेटमेन्ट भनेको अडिटिङ भइसकेवालाको वाला फाइनेन्सियल स्टेटमेन्ट। ओके, यो यो कुराहरू छ, यो यो कुराहरू छ, सबै भेरिफाई गरेको हुन्छ, अडिटरले साइन गरेको हुन्छ, ल यो यो ठिक छ है भनेर चाहिँ। यदि ठिक लागेन भने अडिटरले साइन गर्दैन, मलाई यो ठिक लागेन, अझ डिटेलमा इन्फर्मेसन दिनुहोस्, अझ डिटेलमा इन्फर्मेसन दिएन भने साइन गर्दैन अडिटरले, नाइ म यसको जिम्मेवारी म हुँदिनँ, म साइन गर्दिनँ भनेर भनिदिन्छ। ओके, तपाईँहरूले अडिटर चेन्ज गर्नुहोस् भनेर त्यो पछिको कुरा हो, त्यो तपाईँहरूलाई सोध्दैन। ओके, तर डिटेलमा भन्न खोज्दाखेरि ओके, सो अडिटरको कुरा सोद्धाखेरि या स्ट्याटुटरी अडिटको कुरा सोद्धाखेरि के तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ? मजाले गर्न सक्नुहुन्छ? यस, आफैले लेख्न सक्नुहुन्छ? यस, लेख्न सक्नुहुन्छ है। अब अर्को कुरा तपाईँलाई के सोध्न सक्छ? इन्टर्नल अडिटको कुरा सोध्न सक्छ। सर इन्टर्नल अडिट गरेर फ्रड पाउँदा अकाउन्टेन्टलाई फाइनेन्सियल सित मिलाउ, इन्टर्नल अडिटमा म आउँदैछु। ओके, इन्टर्नल अडिटमा म आउँदैछु। अब इन्टर्नल अडिटको कुरा गरौँ है। इन्टर्नल अडिट भनेको के हो भनेपछि कसले हायर गर्छ इन्टर्नल अडिटरले? तपाईँलाई इन्टर्नल अडिट सोध्यो भने होइन, इन्टर्नल अडिट भनेको म्यानेजमेन्टले हायर गर्ने हो, रिमुनरेसन पनि म्यानेजमेन्टले फिक्स गर्ने हो। र इन्टर्नल अडिटको पर्पज के हो? सेफ गार्डिङ अफ एसेट्स हो, preventing from fraud and error हो होइन। कुनै पनि फ्रड भएको छ कि छैन, कुनै पनि इरर भएको छ कि छैन, कुनै पनि त्यो ट्रान्जेक्सन रेकर्ड गर्नको लागि छुटेको छ कि छैन, कुनै पनि अमिसन भएको छ कि छैन होइन, सबै करेक्ट गर्नको लागि। Okay, for check and correct. Internal audit भनेकै के हो त? Check and correct. पहिला चेक गर्ने, मिस्टेक भएको छ भने करेक्ट गर्ने। कुरा बुझ्नुभयो? अडिटरको काम, मेन स्ट्याटुटरी अडिटको काम के हो त? खालि रिभ्यू गर्ने, ओपिनियन दिने, यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन, स्ट्याटुटरी अडिटरको काम, बाहिरको अडिटरको काम। तर इन्टर्नल अडिटरको काम के हो त? पहिला चेक गर्ने होइन, डिटेलमा चेक गर्ने र यदि त्यहाँ मिस्टेक भएको छ भने त्यसलाई करेक्ट गर्ने। कुरा बुझ्नुभयो? चेक एन्ड करेक्ट, जहिले पनि यो याद राख्नु होला, चेक एन्ड करेक्ट है। पहिला चेक गर्ने, मिस्टेक छ भने त्यसलाई करेक्ट गर्ने, त्यही भएर त्यो इन्टर्नल अडिटको काम हो। इन्टर्नल अडिट भनेको करेक्सन गर्ने पनि काम हो है, करेक्सन गर्ने। स्ट्याटुटरी अडिटको काम होइन कि करेक्ट गर्ने, आउने करेक्ट गर्ने होइन, त्यो रिभ्यू मात्र गर्ने, ओपिनियन दिने हो। तर इन्टर्नल अडिटरले चेक गर्छ, यदि त्यहाँ केही मिस्टेक छ भने त्यसले म्यानेजमेन्टलाई भन्छ, यो एकाउन्टेन्टलाई भन्छ करेक्ट गर, यहाँ मिस्टेक भएको छ, तिमीहरूले फ्रड गर्न खोज्दैछस्, तिमीहरूलाई जबबाट निकाल्न लगाउँछु अहिले है। त्यही भएर पहिला चेक गर्छ, यदि केही मिस्टेक भएको छ भने त्यो म्यानेजमेन्टलाई भन्छ कि तिमीहरूले करेक्ट गर है, त्यो जसले बनाएको छ त्यसलाई भन्छ करेक्ट गर, नत्र तिमीहरूको कम्प्लेन म टप म्यानेजमेन्टमा गरिदिन्छु। फाइनेन्सियल स्टेटमेन्टमा करेक्ट गर्ने हो सर अकाउन्टेन्टले भनेको, यस, करेक्ट गर्ने भनेको अकाउन्टेन्टले हो, तर गराउने भनेको इन्टर्नल अडिटरले हो। ओके, इन्टर्नल अडिटरले के भन्छ, यो ठाउँमा मिस्टेक छ, यो करेक्ट हुनुपर्छ जसरी पनि, त्यो फाइनल अकाउन्टमा जानु हुँदैन, फाइनेन्सियल एकाउन्टमा जानु हुँदैन। ओके, त्यही भएर चेक गर्छ र करेक्ट गर्छ। कुनै पनि फ्रड भएको छ भने त्यो प्रिभेन्ट गर्छ, फ्रड भएको छ भने समात्न लगाउँछ, यहाँ यो फ्रड भएको छ। ओके, त्यही भएर त्यो टप म्यानेजमेन्टलाई भन्छ हेर्नुहोस् है, तपाईँहरूको यहाँ फ्रड भइरहेको छ, त्यही भएर तपाईँहरूले चाहिँ चेक गर्नुहोस् है, यहाँ ठिक गर्न लगाउनुहोस्, यहाँ फ्रड भइरहेको छ भनेर। ओके, यो भनेको म्यानेजमेन्ट र इन्टर्नल अडिट भनेको कम्पनी भित्रै हुन्छ, यिनीहरूले कुरा गरेर मिलाउने हो है, यिनीहरूले कुरा गरेर मिलाउने हो दुवै कुरा। म्यानेजमेन्ट र इन्टर्नल अडिट भनेको रिलेटेड हुन्छ, कुरा गरेर कसरी ठिक हुन सक्छ त्यो मिलाउने हो। तर अडिटर, एक्सटर्नल अडिटर छ, स्ट्याटुटरी अडिटर छ भने त्यसले म्यानेजमेन्टसँग मिलाउने होइन। स्ट्याटुटरी अडिटरले भन्दैन कि ल ठिक छ यो ठाउँ मिस्टेक छ, यो तपाईँहरूले मिलाउनुहोस् भनेर, होइन, त्यो मिलाउँदैन। त्यो म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी, तपाईँको रेस्पोन्सिबिलिटी यहाँ ठिक हुनुपर्छ। मैले त ओपिनियन दिने हो, मैले भन्छु कि तपाईँको फाइनेन्सियल स्टेटमेन्ट ठिक छैन है, यति कुरा हो। स्ट्याटुटरी अडिटरले त्यो कुरा मिलाउने काम गर्दैन, मिलाउने काम भनेको इन्टर्नल अडिटरले गर्छ, म्यानेजमेन्टलाई सजेसन दिन्छ होइन कि यहाँ यहाँ यो यो गर्न सकिन्छ, अलि बेटर हुन्छ भने त्यो सबै इन्टर्नल अडिटरले गर्ने हो है। चेक गर्छ, करेक्ट गर्छ, कुनै पनि फ्रड भएको छ कि छैन, कुनै पनि एसेट सेफ गार्ड छ कि छैन, कुनै पनि सम्पत्ति म्यानेजमेन्टहरू इफिसियन्टली काम गरेको छ कि छैन, म्यानेजमेन्टहरू इकोनोमी वेमा काम गरेको छ कि छैन, म्यानेजमेन्ट यो करेन्ट जो जति पनि यो काम गर्ने मान्छेहरू छ तिनीहरू इफेक्टिभ पारामा काम गरेको छ कि छैन, त्यो कुराहरू चेक गर्ने काम कसको हो त? इन्टर्नल अडिटरको। सबैले के कुरा बुझ्नुभयो? सबैले के कुरा बुझ्नुभयो? यस, ओके है।
त्यसपछि इन्टर्नल चेकको काम आउँछ। तपाईँले के पनि सोध्न सक्छ, इन्टर्नल चेक भनेको के हो? हामीले के भन्यौँ, इन्टर्नल चेक भनेको इन्टर्नल कन्ट्रोलको पार्ट हो है, इन्टर्नल अडिट या इन्टर्नल कन्ट्रोलको पार्ट हो इन्टर्नल चेक भनेको। र मेन इन्टर्नल चेक भनेको के हो भनेपछि एउटाको काम अर्कोले अटोमेटिकली रिभ्यू गर्न सक्नु पर्यो है। भन्नाले मेन काम के हो त इन्टर्नल चेकको? इन्टर्नल चेकको काम एउटाको काम, एउटा मान्छेको काम अर्को अर्को मान्छेले अटोमेटिकली चेक गर्नु पर्यो। भन्नाले यदि मानौ कोही पनि बेच्ने सेलिङ डिपार्टमेन्ट छ हैन, सेल डिपार्टमेन्ट छ भनेपछि मैले कुनै सामान कतिमा बेचेँ भनेर कन्ट्र्याक्ट मैले गर्छु है। मैले अब मानौ मार्केटमा गएँ, ल यसलाई यति प्रोडक्ट, यसलाई यति प्रोडक्ट, यसलाई यति प्रोडक्ट हैन, कन्ट्र्याक्ट मैले गर्छु, ल यसलाई यति सामान पठाउनु पर्ने छ, यसलाई यति सामान। तर त्यो पैसा कलेक्सन गर्ने काम मैले गर्दिनँ, पैसा कलेक्सन गर्ने काम फेरि अर्कोको डिपार्टमेन्टमा हुन्छ, अर्को मान्छेको त्यो रेस्पोन्सिबिलिटी हुन्छ। ओके, मैले नै गर्यो भने त मैले अब ठगिहाल्छु हैन। त्यही भएर त्यो एउटा मान्छेको काम डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा छुट्याइदिने कि एउटै काम डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा छुट्याएपछि त्यहाँ के हुन्छ, एउटाको काम अर्कोले चेक गरेपछि डर हुन्छ मान्छेलाई है, डर हुन्छ कि होइन मैले यहाँ फ्रड गरेँ भने अर्कोले समातिहाल्छ, अर्कोले समातेर म्यानेजमेन्टलाई त्यो भनिदिएपछि त म त जागिरबाट जान्छु। त्यही भएर एउटाको काम अर्कोले गरेपछि त्यहाँ फ्रड एन्ड इरर हुने चान्स एकदमै कम हुन्छ। ओके, तर यसको डिसएडभान्टेज पनि छ। डिसएडभान्टेज के छ, मानौ त्यो टाइममा कम्प्लिट गर्नु पर्यो, इफेक्टिभनेस हुनुपर्छ होइन, भनेपछि टाइममा कम्प्लिट गर्नको लागि कतै कतै केही मिस्टेकहरू भइहाल्छ। ओके, डिसएडभान्टेज पनि हुन्छ। यदि फास्ट काम गरेको छ, टाइममा कम्प्लिट गर्नु छ भनेपछि होइन, धेरै इग्नोर गर्नु छैन भन्नाले इफिसियन्ट बन्नु छ होइन। ए म काबिल छु भनेर गर्न थालेपछि फास्टमा काम गर्न थाल्यो भने के हुन्छ, त्यहाँ मिस्टेक हुन सक्छ, इरर हुन सक्छ। ओके, केही काम छुट्न सक्छ, अमिसन हुन सक्छ। ओके, र मानौ अर्को डिसएडभान्टेज के छ, जति पनि यो प्रोसेसमा जति पनि मान्छेहरू छ सबैजना मिलेर र सबैजना मिलम, हात मिलाम र सबैजना मिलीबाटी खाम भनेर भनेपछि त जतिजना मान्छे राखे पनि मिलिजुली सरकार छ भने त खानै छ, हो कि होइन? मिलिजुली सरकार छ भने त खानै छ, हो कि होइन? यस, त्यही भएर होइन, यस, त्यही भएर मिलिजुली सरकार छ भने त्यो पनि खाइहाल्छ। हात मिलाएको छ भने त तपाईँ पनि खानुहोस् म पनि खान्छु भनेर भनिदिन्छ। त्यही भएर त्यो पनि एउटा डिसएडभान्टेज हो इन्टरनल चेकको। कुरा बुझ्नुभयो सबैले है? यो पुरै च्याप्टरमा सोध्ने भनेको तपाईँलाई यति नै, यस नेपालको जस्तै होइन। ओके, यो पुरै च्याप्टरमा तपाईँलाई सोध्ने भनेको अहिले हामीले के कुरा गर्यौँ त्यही कुराहरू सोध्ने हो। तपाईँले अब थ्योरी गएर बुक्सबाट हेर्नुहोस् या कुनै सल्युसनबाट हेर्नुहोस् होइन, यो सोध्ने भनेको यही कुरा हो, तपाईँले अब मजाले बुझ्नुहुन्छ। ओके है, र थ्योरीमा कहिले पनि हामीले एउटा एउटा वर्ड पढेर तपाईँलाई भन्दैनौँ, एक्सप्लेन गरिदिन्छौँ यो यस्तो छ भने एउटा एउटा वर्ड पढेर गऱ्यो भने तपाईँलाई याद पनि हुँदैन होइन, र त्यसरी त्यो इफेक्टिभ पनि हुँदैन कि। ओके, अर्को च्याप्टरमा जाने है, यो चार्ट चाहिँ तपाईँले सम्झिनुहोस् है, र एक्जामको बेला यो च्याप्टर फेरि रिभाइज गर्छौँ हामीले। ओके, अर्को च्याप्टरमा जाने। ओके, यो अडिटिङ च्याप्टर सक्यो है, अर्को च्याप्टरमा जाने। ओके, अडिटिङ बुझ्नुभयो मजाले? अडिटिङ के मजाले बुझ्नुभयो? यस, अब अर्को च्याप्टरमा जाऊँ है। ओके, नबुझ्यो भने यो च्याप्टर हेर्नु होला होइन, एकदम मजाले बुझ्नुहुन्छ। र इक्जाममा तपाईँले याद राख्ने भनेको यही कुराहरू हो, रटेर गयो भने याद हुँदैन। यसै तपाईँले बुझ्नुभयो मजाले याद गर्नुहुन्छ, फर्मेट गर्यो भने ए यो यस्तो यस्तो रहेछ, यो यस्तो यस्तो रहेछ, जति पोइन्ट पनि तपाईँले लेख्न सक्नुहुन्छ। ओके, र अर्को कुरा त्यसमा इन्भेस्टिगेसन एउटा बाँकी थियो। यस, इन्भेस्टिगेसन है, एउटा इन्भेस्टिगेसनको पोइन्ट बाँकी थियो है। यहाँ इन्भेस्टिगेसनको कुरै गरिनँ, तपाईँलाई कहिले सोध्न सक्छ अडिटिङ एन्ड इन्भेस्टिगेसनमा के फरक छ। इन्भेस्टिगेसन है, इन्भेस्टिगेसन तपाईँलाई अडिटिङ र इन्भेस्टिगेसनमा के फरक छ भन्ने सोध्न सक्छ। ओके, यो कुरा एउटा बाँकी थियो है। इन्भेस्टिगेसन भनेको के हो? इन्भेस्टिगेसन भनेको मानव कुनै पनि कम्पनीमा फ्रड भएको छ, कुनै पनि कम्पनीमा फ्रड भएको छ भने त्यो म्यानेजमेन्टहरूले के गर्छ या सेयर होल्डरले के गर्छ, होइन यसमा इन्भेस्टिगेट हुनुपर्छ, यो चिजमा इन्भेस्टिगेट हुनुपर्छ, अलि डिटेलमा हेर्नुपर्छ। त्यही भएर इन्भेस्टिगेटरहरूलाई बोलाउँछ? स्पेसल स्किल्स भएको मान्छेहरूलाई बोलाउँछ जसले इन्भेस्टिगेसन गर्न एकदम खप्पिस छ होइन। त्यो स्किल्ड मान्छेहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ कि ल यो कम्पनीमा के के फ्रडहरू भएको छ सबै इन्भेस्टिगेसन गर, कति वर्षदेखि फ्रड हुँदैछ यो सबै इन्भेस्टिगेसन गर। किनकि कुनै पनि कम्पनीमा के कहिले अडिटर र म्यानेजमेन्ट पनि मिलेको हुनसक्छ, हो कि होइन? र नर्मली मिलेकै हुन्छ हाम्रो नेपालमा होइन। धेरै जसो केसमा अब मिलिजुली नै त्यो काम बढाएको हुन्छ, किनकि म्यानेजमेन्टको कुरा अडिटरले मानेन भने जेनरली के हुन्छ, जेनरली यो इक्जाममा गएर लेख्ने होइन है, ओके। जेनरली के हुन्छ, यो यदि म्यानेजमेन्टले भन्छ कि यसरी यसरी मिलाइदिनु न, मिलाइदिनु न, मिलाइदिएन भनेपछि होइन, नर्मली यहाँ म्यानेजमेन्ट पनि सेयर होल्डरले चलाएको हुन्छ होइन, यसरी यसरी गर भनेर होइन। त्यही भएर यदि जसको ठुलो पर्सनमा सेयर होल्डिङ छ होइन, अर्को वर्ष तिनीहरूले मिलिजुली गरेन, कम्पनीको रिपोर्ट नराम्रो बनाइदियो भने अडिटरै चेन्ज गरिदिन्छ। सेयर होल्डरले पनि हाम्रो कम्पनीको रिपोर्ट नराम्रो बनाउने भनेर यहाँ सबै मिलिजुली छ, इन्डिपेन्डेन्ट कोही पनि हुँदैन लगभग, त्यो भन्नको लागि हो तर हुँदैन। त्यही भएर यदि रिपोर्ट राम्रो बनाइदियो कि मलाई यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट राम्रो लागेन, ट्रु एन्ड फेयर छैन भनेपछि कम्पनीको बदनामी हुन्छ। कम्पनीको बदनामी भयो भने सेयर मार्केटमा कसले त्यो कम्पनीको सेयर्स किन्छ है? त्यही भएर प्राइस घट्छ, प्राइस घट्यो भने सेयर होल्डरको घाटा हुन्छ, सेयर होल्डरको घाटा भयो भने यो अडिटर वाहियात रहेछ, अडिटर चेन्ज गर भनेर पहिला भन्छ। त्यही भएर मिलिजुली नै गर्नुपर्ने हुन्छ। ओके, सो बाध्यता पनि हुन्छ होइन। र त्यही भएर चाहिँ मानव भोलिको दिन ठुलो फ्रड समातियो, ठुलो फ्रड है, जस्तै सत्यमको केसमा भएको थियो एकचोटि होइन। इन्डियाको केसमा चाहिँ एउटा कम्पनीमा अडिटरहरूले के गरेको थियो भनेपछि जस्तै एक वर्षको प्रफिट म्यानुपुलेट गरिदियो तिनीहरूले होइन। एक वर्षमा त्यति प्रफिट भएको थिएन, मानौ इक्जाम्पलको लागि 2 करोड एक्स्ट्रा प्रफिट देखाइदियो, त्यसको सेयर मार्केट बढ्यो, भ्यालुएसन बढ्यो, प्रफिट राम्रो कमाइरहेको छ भने कम्पनीको भ्यालुएसन बढ्छ। कम्पनीको भ्यालुएसन बढ्यो भने के हुन्छ, त्यही कम्पनीको सेयर्स ब्याङ्कमा धितोमा हालेर चाहिँ धेरै पैसा निकाल्न सकिन्छ। कम्पनीको भ्यालुएसन राम्रो छ भने त्यही कम्पनीको सेयर्स तपाईँले ब्याङ्कमा हालेर चाहिँ धेरै राम्रो पैसा निकाल्न सक्नुहुन्छ। एउटा बेनिफिट छ भ्यालुएसन बढाउनुको लागि। त्यही भएर सत्यमले के गर्यो, एकचोटिको वर्ष बढी प्रफिट देखाइदियो। अब त्यही प्रफिट फेरि अर्को वर्ष देखायो भने त के को मजा आयो, कम्पनी ग्रोथै गरिरहेको छैन, त्यति नै प्रफिट कमाइरहेको छ भनेर हुन्छ। त्यही भएर कम्पनीको झन् ग्रोथ गर्नु छ भने अर्को वर्ष झन् डबल प्रफिट देखाउनु पर्छ। यस हो कि होइन? अर्को वर्ष झन् डबल प्रफिट देखाउनु पर्छ, त्यसपछि फेरि अर्को वर्ष त्योभन्दा पनि बढी प्रफिट देखाउनु पर्यो। अब जुन प्रफिट छल एकचोटि गरिसक्यो त्यो छल गर्नै पर्छ, गरिराख्नु पर्छ, माथि माथि गरिराख्नु पर्छ, किनकि प्रफिट त मानौ थोरै थोरै बढ्छ र त्यो लेभलमा त बढ्दैन नि त। जति पनि भ्यालुएसन बढ्यो, पैसा आयो भने प्रफिट थोरै थोरै लेभलमा बढ्ला, एकैचोटि त्यो लेभलमा त बढ्दैन। अब त्यो लेभलमा फेरि अडिटरमा नदेखाएपछि, त्यो अडिटमा नदेखाएपछि फेरि कम्पनीको भ्यालुएसन झर्छ, फेरि कम लोन पाइन्छ है। त्यही भएर तिनीहरूले त्यो एकचोटिको मिस्टेकलाई घरिघरि रिपिट गर्नै पर्यो, त्यो बाध्यता भयो तिनीहरूको, र त्यही भएर पछि गएर समातियो। ओके, त्यस्तो कुरा हुन्छ। त्यही भएर चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ। त्यस्तो कुरामा फ्रड भएको छ भने इन्भेस्टिगेट गर्नुपर्छ। र इन्भेस्टिगेट भनेको जसले पनि गर्न सक्छ, सेयर होल्डरले पनि इन्भेस्टिगेसन राख्न सक्छ एउटा होइन, कि त गभर्मेन्टले पनि एउटा इन्भेस्टिगेटर राख्न सक्छ कि यो कम्पनीमा यो यो छ, तपाईँहरूले चेक गर्नुहोस् के छ भनेर। त्यो म्यानेजमेन्टले पनि इन्भेस्टिगेटर राख्न सक्छ, सबैले होइन, जसलाई जे राख्नु छ त्यो राख्न सक्छ। तर त्यो अब सेयर होल्डरले हरेक टाइममा राख्न, सरकारले भन्न सक्दैन कि म यो कम्पनीलाई इन्भेस्टिगेट, पक्कै केही स्क्रुटनीमा समात्नु पर्यो अनि बल्ल भन्न सकिन्छ। ओके, म्यानेजमेन्टले त हाल्न सक्छ कि भित्र केही भएको छ कि छैन, एकचोटि मलाई शङ्का भइरहेको छ चेक गरिदिनुहोस् भने सेयर होल्डरले पनि भन्न सक्छ, मिटिङमा भन्न सक्छ कि होइन यो कम्पनीको पहिला इन्भेस्टिगेट गर्नु पर्यो, भित्र के के भएको छ कि छैन, त्योहरू गर्न सक्छ। ओके, सो इन्भेस्टिगेटर भनेको छुट्टै छुट्टै लेभलमा राख्न सक्छ सबैले। र यो भनेको इन्भेस्टिगेसन भनेको जति पिरियडसम्म पनि चल्न सक्छ। अडिटिङ भनेको एउटा कन्टिन्युस पिरियडमा हरेक वर्ष हुने चिज हो, तर इन्भेस्टिगेसन भनेको एकैचोटि तपाईँको 3-4 वर्ष पनि जान सक्छ, 5 वर्ष पनि जान सक्छ। ओके, त्यस्तो कुराहरू हुन्छ है। इन्भेस्टिगेसन भनेको फ्रड समात्ने, अडिट भनेको आफ्नो ओपिनियन दिने, रिभ्यू गर्ने, तर इन्भेस्टिगेसन भनेको फ्रड समात्ने, फ्रड समातेरै आउनुपर्छ यिनीहरू, फ्रड भएको छ कि छैन भनेर, भएको छ भने समातेरै आउनुपर्छ, जबसम्म भेटिँदैन तबसम्म यो कन्टिन्यू रहन्छ। ओके, सो त्यो कुराहरू छ इन्भेस्टिगेसन भनेको है। स्पेसल स्किल भएको मान्छे हुनुपर्छ इन्भेस्टिगेसन भनेको होइन, त्यो कुराहरू छ। र सबै चिजको नलेज भएको हुनुपर्छ, कम्पनीज एक्टको नलेज भएको हुनुपर्छ, ट्याक्सको नलेज भएको हुनुपर्छ। ओके, जस्तै ट्याक्स डिपार्टमेन्टले पनि एउटा इन्भेस्टिगेटर राखिदिन सक्छ ट्याक्समा छली गरेको छ भनेर, त्यो कुराहरू छ। ओके, सो लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब return on income and assessment है, ओके, च्याप्टर नम्बर 16 को कुरा गर्दैछौँ हामीले है। यो पनि एकदम सजिलो च्याप्टर छ, एकदम सानो च्याप्टर छ है। ठिक छ, यो च्याप्टरमा तपाईँलाई के के सोध्न सक्छ भनेपछि पहिला त रिटर्नको कुरा बुझौँ हामीले है, रिटर्नको कुरा बुझौँ र त्यसपछि चाहिँ एसेसमेन्ट अफ ट्याक्सको कुरा बुझौँ है। रिटर्न भनेको एउटा एसेसेबल इन्कम हुन्छ, एउटा ट्याक्सेबल इन्कम हुन्छ। तपाईँहरूलाई सबैलाई थाहा छ? यस, अहिलेसम्म त हामी सबैलाई थाहा हुनुपर्ने, एउटा एसेसेबल इन्कम हुन्छ, एउटा ट्याक्सेबल इन्कम हुन्छ, हो कि होइन? यस, तपाईँले त्यो क्वेसन सोध्न सक्छ, त्यही भएर म भन्दैछु एसेसेबल इन्कम ट्याक्सेबल इन्कम हो कि होइन? यस, अब हामीले च्याप्टर 16 गर्दैछौँ है। Chapter 16 returns of income and assessment of tax. Yes, सबैजना के हुनुहुन्छ सँगै? च्याप्टर 16 हो कि 18 हो? ओके, च्याप्टर 16 18 जुन भए पनि ओके, च्याप्टर 18 नै होला हैन, च्याप्टर 18 नै होला। यस, च्याप्टर 18 नै होला, ठिक छ हैन। अब यो च्याप्टरमा के हुन्छ भनेपछि यस, तपाईँले जति कमाउनु भएको छ हैन, हामीले जति पनि कमाएको छौँ त्यसलाई के भन्छ? जति पनि कमाएको छौँ, जुन सोर्सबाट पनि कमाएको छौँ त्यसलाई के भन्छ? जति कमाइलाई मात्र, कमाइलाई मात्र जति पनि कमाएको छौँ, जुन सोर्सबाट पनि कमाएको छौँ, सबै जोडेर के भन्छ त्यसलाई? इन्कम भन्छ। कुन इन्कम भन्छ? कुन इन्कम भन्छ? एसेसेबल इन्कम भन्छ। यस, जति पनि कमाएको छौँ, जुन सोर्सबाट पनि कमाएको छौँ, त्यो सबै जोड्यो भने के हुन्छ? एसेसेबल इन्कम हुन्छ। ओके, चाहे त्यो बेनिफिटबाट होस्, कुनै अर्को बेनिफिटबाट होस् हैन, चाहे त्यो कुनै इन्कमबाट होस्, त्यो सबै जोड्यो भने के हुन्छ? एसेसेबल इन्कम आउँछ। एसेसेबल इन्कम, एसेसेबल इन्कम भनेको यो मान्छेको पुरै यो वर्षको हिस्ट्री हेर्दाखेरि यहाँ यहाँबाट इन्कम आएको छ, यहाँ यहाँबाट इन्भेस्टमेन्टबाट आएको छ, बिजनेसबाट आएको छ, इम्प्लोइमेन्टबाट आएको छ हैन, सबै जोड्यो भने के हुन्छ? टोटल एसेसेबल इन्कम आउँछ। भन्नाले एसेस गर्नुपर्ने इन्कम हैन, हेर्नुपर्ने इन्कम चाहिँ यति हो यो मान्छेको भनेर चाहिँ टोटल एसेसेबल इन्कम आउँछ। ओके, एसेसेबल इन्कम त्यसलाई के भन्छ? एसेसेबल इन्कम। जुन सोर्सबाट पनि income from business, income from employment, income from investment, जहाँबाट पनि हैन या जुन कन्ट्रीबाट पनि कमाएको छ भने त्यो सबैलाई जोड्यो भने टोटल एसेसेबल इन्कम आउँछ है। र ट्याक्सेबल इन्कम भनेको के हो? त्यो टोटल एसेसेबल इन्कमबाट ट्याक्स लाग्नुपर्ने इन्कम चाहिँ कति हो भनेर त्यसलाई के भन्छ? ट्याक्सेबल इन्कम। कति कति केसमा यो ट्याक्सेबल इन्कम र एसेसेबल इन्कम सेम पनि हुन सक्छ हैन, सेम पनि हुन सक्छ। यदि कुनै एक्जम्सन पाएको छैन या कुनै पनि डिडक्सन पाएको छैन, सबै इन्कम इन्कम मात्र भएको छ, कतै डोनेसन गरेको छैन या लाइफ इन्सुरेन्स प्रिमियम गरेको छैन, कतै मानौ न यो प्रोभिडेन्ट फन्ड दिएको छैन हैन, जति पनि डिडक्सनहरू छ त्योहरू गरेको छैन भने एसेसेबल इन्कम र ट्याक्सेबल इन्कम एउटै हुन्छ हैन। र पछि गएर तपाईँको एक्जम्सन त पाउँछ हैन, एक्जम्सन त पाइहाल्छ ट्याक्सेबल इन्कममा है। ओके, सो हामीले चाहिँ टोटल एसेसेबल इन्कमबाट टोटल डिडक्सन घटायो भने, टोटल एसेसेबल इन्कमबाट टोटल डिडक्सन घटायो भने के पाउँछ त? टोटल ट्याक्सेबल इन्कम आउँछ। पहिला टोटल एसेसेबल इन्कम क्यालकुलेट गर्ने, त्यसपछि चाहिँ यो एसेसेबल इन्कमबाट मानव प्रोभिडेन्ट फन्डमा पैसा कन्ट्रिब्युट गरेको छ भने त्यहाँबाट घट्यो, डिडक्सन पायो हामीले। कसैलाई डोनेसन दिएको छ भने त्यहाँबाट घट्यो, त्यो पनि डिडक्सन पायो हामीले। र यो डोनेसन प्रोभिडेन्ट फन्ड कति कति पर्सेन्टेज छ त्यो अहिले हामीले कुरा गर्दैनौँ, किनकि त्यो अलरेडी सबै च्याप्टरमा लगभग हामीले कुरा गरेको छौँ। त्यही भएर प्रोभिडेन्ट फन्डको कन्ट्रिब्युसन गरेको छौँ त्यो डिडक्सन पाउँछ, डोनेसन गरेको छौँ डिडक्सन पाउँछ, मेडिकल प्रिमियम छ, इन्सुरेन्स प्रिमियम छ, हेल्थ इन्सुरेन्स प्रिमियम छ त्यसको डिडक्सन पाउँछौँ, लाइफ इन्सुरेन्स प्रिमियम छ त्यसको डिडक्सन पाउँछौँ। कुनै एरियामा होइन, रुरल एरियामा हामीले काम गरेर बिजनेस गरिरहेको छौँ त्यसको डिडक्सन पाउँछौँ। मानौ कुनै डिसेबल पर्सन छ भने त्यसको डिडक्सन पाउँछ। सो सबै डिडक्सनहरू घटाएर जति पनि डिडक्सन घट्न सक्छ एसेसेबल इन्कमबाट त्यो सबै घटाएर के आउँछ त? ट्याक्सेबल इन्कम आउँछ, total taxable income. So assessable income, taxable, taxable इन्कममा tax लाग्ने हो हैन, एसेसेबल इन्कममा ट्याक्स लाग्ने होइन। ट्याक्स लाग्ने भनेको ट्याक्सेबल इन्कममा जति ट्याक्सेबल इन्कम छ त्यसमा जति रेट अनुसार छ, जति ट्याक्सेबल रेट छ त्यो अनुसार लगायो भने त्यो ट्याक्स चाहिँ ट्याक्सेबल इन्कम आउने हो। सबैले कुरा बुझ्नुभयो? एसेसेबल इन्कम र ट्याक्सेबल इन्कमको डिफ्रेन्स सोध्यो भने के गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ। र ट्याक्सेबल इन्कमबाट यदि कुनै पनि एडभान्स ट्याक्स पे गरेको छ भने ट्याक्सेबल इन्कमबाट ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्ने, ट्याक्स लाइबिलिटी क्यालकुलेट गरिसकेपछि तपाईँले कुनै पनि एडभान्समा ट्याक्स तिरिसक्नु भएको छ भने त्यो घटाइदिने। यस सबैले गर्न सक्नुहुन्छ। एसेसेबल इन्कम ट्याक्सेबल इन्कम सोध्यो भने।
यस, थ्योरी सोध्छ तपाईँले, थ्योरी सोध्न सक्छ। ओके, त्यसपछि अर्को कुरा है, हामीले के गर्यौँ त? 1 नम्बरमा के गर्यौँ? Total assessable income and taxable income, taxable income. Okay, यो गर्यौँ। त्यसपछि 2 नम्बरमा हेरौँ है, अब ट्याक्स एसेसमेन्ट है। अब कुनै पनि हामीले इन्कम कमाइसकेपछि हैन, जेनरली हाम्रो नेपालमा ट्याक्स कसरी लगाइन्छ भनेपछि तपाईँले कमाउनु भएको छ, तपाईँले रिटर्न भर्नुहोस् भनेर भन्छ है। ट्याक्स डिपार्टमेन्टले के भन्छ, जसले जति जति कमाएको छ सबैले आफ्नो रिटर्नहरू भर्नुपर्छ भनेर भन्छ। अब रिटर्नहरू कतिलाई आफैलाई भर्न आउँदैन, त्यही भएर अडिटरलाई दिनुपर्छ होइन, मेरो रिटर्न भरिदिनुहोस् भनेर। जसले जति जति कमाएको छ सबैले ट्याक्स रिटर्न चाहिँ भर्नुपर्छ भनेर भन्छ है। त्यसैलाई के भन्छ, एसेसमेन्ट, ट्याक्स एसेस गर्ने के मैले यति कमाएको छु पहिला आफैले होइन, एउटा त हुन्छ सेल्फ एसेसमेन्ट है। जस्तै कि मैले मानौ जति रुपियाँ जति पनि पैसा कमाएको छु त्यो त मभन्दा बेटर कसलाई थाहा छ र होइन। त्यही भएर मैले के भन्छु, मानौ अब सेल्फ पनि गर्न सक्छु होइन, तर अब धेरैलाई गर्न आउँदैन, त्यही भएर के भन्छ एउटा फर्ममा जान्छ होइन, र फर्ममा जान्छ मैले यति यति गरेको छु, मेरो रिटर्न चाहिँ भरिदिनु पर्यो भनेर जेनरली सिएहरूलाई भन्छ। ओके, सो सिएहरूलाई दिन्छ र मैले यति यति कमाएको छु र यहाँ यहाँ मेरो मैले डोनेसन दिएको छु, योहरू सबै एसेस गर्ने एउटा रिटर्नमा भर्ने, टोटल ट्याक्सेबल इन्कम यति छ, टोटल डिडक्सन यति छ, टोटल ट्याक्सेबल के अरे टोटल एसेसेबल इन्कम यति छ, टोटल डिडक्सन यति छ, टोटल ट्याक्सेबल इन्कम यति छ, ट्याक्स लाइबिलिटी चाहिँ यति हुनुपर्छ र मैले यतिको ट्याक्स तिरिरहेको छु भनेर पहिला हामीले नै गर्नुपर्छ। हामीले भन्नाले हामीले नै हाम्रो रेस्पोन्सिबिलिटी हो त्यो, हामीले गएर सिएहरूलाई भनिदिने होइन। त्यो हामीले आफै गऱ्यो भने धेरै मिस्टेक हुन सक्छ यदि कोही पनि प्रो छैन भने होइन। ओके, सो सिएलाई गएर तिनीहरूले रिटर्न हाम्रो फाइल गरिदिन्छ, यसलाई के भन्छ, रिटर्न फाइल गर्नु। ओके, आफ्नो इन्कमको सोर्सहरू देखाउनु। यो कहिले गर्नुपर्छ त? यो फाइनेन्सियल स्टेटमेन्ट इन्कम इयर सकिसकेपछि 3 महिनाभित्र तपाईँले गर्नुपर्छ। ओके, 3 महिनाभित्र तपाईँले गर्नुपर्छ। एक्सटेन्ड माग्न सक्नुहुन्छ, यदि डिले भयो भने एक्सटेन्सन माग्न सक्नुहुन्छ। ओके, सो यहाँ हेर्नुहोस् है, तर एक्सटेन्सन 6 महिनाभन्दा बढी हुँदैन, भन्नाले सुरुको 3 महिना त्यसपछिको 3 महिनाभन्दा बढी एक्सटेन्सन हुँदैन। ओके, म्याक्सिमम लिमिट त्यति छ 6 महिनासम्म होइन। भन्नाले असारमा सन्तरमा सक्यो भने कहिलेसम्म गर्नुपर्छ त? कहिलेसम्म गर्नुपर्छ? कहिलेसम्म गर्नुपर्छ? असार सक्यो भने एक त आश्विन मसान्तसम्म गर्न सक्नु पर्यो र लास्टमा यदि एक्सटेन्सन गरेको छ भने होइन, एक्सटेन्सन गरेको छ भने कहिलेसम्म गर्नु पर्यो? पुससम्म गर्नु पर्यो। यस, ओके है। त्यही भएर मान्छेहरू धेरै बिजी हुन्छन् त्यो टाइममा है। अब त्यहाँ भएर यसलाई आफै सेल्फ एसेसमेन्ट भन्छ। ओके, आफैले सबै त्यो इन्कम देखायो, आफैले डिडक्सन देखायो, आफैले ट्याक्स क्यालकुलेट गर्यो, आफैले ट्याक्स भरिदियो, यसलाई के भन्छ? सेल्फ एसेसमेन्ट भन्छ। सेल्फ एसेसमेन्ट आफैले एसेस गर्ने, आफैले गएर ट्याक्स भरिदिने। ओके, जेनरली हाम्रो नेपालमा सबै सिस्टम भनेको सेल्फ एसेसमेन्ट छ, सबै सिस्टम भनेको सेल्फ एसेसमेन्टकै बेसिसमा छ। यसले गर्दाखेरि सरकारलाई पनि बेनिफिट होइन, किनकि अब ट्याक्स डिपार्टमेन्टमा त्यत्रो मान्छे त हायर गर्नु परेन त, सबैको इन्कम तपाईँले चेक गर्दै गर्नुहोस् भनेर त त्यत्रो मान्छे हायर गर्नु परेन होइन। एक त कम मान्छे हायर गर्नु पर्यो र एकदम इन्टरेक्सन गर्नु परेन, सबैले सेल्फ एसेस नै गर्नु छ भने सबैले आफ्नो इन्कम सोर्स देखाउँछ, ट्याक्स तिर्छ, सकिगयो होइन। त्यो ट्याक्स डिपार्टमेन्टले पनि ट्याक्स आयो ल सकिगयो। अब यहाँ हुन्छ होइन, कुनै कुनै केसमा तपाईँको फ्रड हुन सक्छ होइन। मानौ मैले कमाएको छु इक्जाम्पलको लागि धेरै कमाएको छु इक्जाम्पलको लागि होइन, र थोरै देखाएको छु होइन। मानौ मैले कमाएको छु 10 लाख, मैले देखाएको छु 1 लाख होइन, कुनै पनि ट्याक्सै तिरेको छैन मैले, भनेपछि यहाँ त फ्रड हुन चान्स हुन्छ। ओके, त्यही भएर चाहिँ यस्तो र जेनरली अब धेरै केसमा नेपालको धेरै केसमा त्यस्तै हुन्छ होइन। सो तपाईँहरूले पनि त्यस्तै गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन, किनकि यहाँ ट्रु पिक्चर देखाउने भनेको कोही पनि छैन। त्यो ट्याक्स डिपार्टमेन्टमा जो छ नि, ट्याक्स डिपार्टमेन्टकै कुरा गरिरहेको छु, त्यसले आफ्नै पिक्चर ट्रु देखाउँदैन भनेपछि अरूले के ट्रु पिक्चर देखाउँछ, हो कि होइन? त्यही करप्टेड मान्छेहरू हुन्छ होइन, त्यो अरूले के ट्रु पिक्चर देखाउँछ। मानौ यो नेपालको सिस्टममा के हुन्छ भनेपछि कुनै पनि कम्पनीको केही बिग्रियो, ट्याक्समा इस्यु आयो भनेपछि तिनीहरूले मिलाएर सकाइहाल्छ। ट्याक्स डिपार्टमेन्टलाई कल गर्छ, त्यो जसले हेरिरहेको छ ल 50,000 60,000 70,000 ठ्याक्क अमाउन्ट फिक्स गर्छ होइन। मानौ अमाउन्ट अनुसार हुन्छ, यति पर्सेन्टेज चाहिँ मलाई आउनुपर्छ भने अमाउन्ट फिक्स गर्छ र त्यसपछि मानव कोही कोही नहोला, तर जेनरली यस्तै हुन्छ। 95% मान्छे यस्तै, 95% 98% भनौँ म, 98% यस्तै हुन्छ। ओके, ट्याक्स मिलिहाल्छ। यहाँ नेपाल देशमा तपाईँसँग पैसा छ भने कुनै पनि कानुन छैन, होइन? लिटरली तपाईँले पछि फिल गर्नुहुन्छ। ओके, पैसा छ भने कुनै पनि कानुन छैन र पैसा छैन भने तपाईँको लागि चाहिँ कानुन छ, स्ट्रङ छ, तपाईँको लागि चाहिँ कानुन लाग्छ नै लाग्छ है, तर पैसा छ भने कुनै पनि कानुन लाग्दैन। त्यस्तो छ सिस्टम हाम्रो देशको। ओके, त्यही भएर त विकास भएको छैन, होइन? यस यस धेरै फिल भएको छ, सबैजनाले फिल भएको छ है। त्यही भएर चाहिँ होइन, भोलिको दिनमा तपाईँहरूलाई पनि कुनै इस्यु आयो भने त्यो ढुक्क हुनु होला, पैसा खर्च लाग्छ त्यो सकिहाल्छ है। यो देशलाई ठिक बनाउनको लागि कानुन नै स्ट्रङ बनाउनु पर्छ, होइन? त्यो ट्याक्स क्यालकुलेट गर्ने मान्छे या ट्याक्स लिनुपर्ने मान्छे नै करप्ट हुन्छ, तिनीहरूलाई के अब त्यो होइन, तिनीहरूले आफ्नो पैसाको लागि चाहिँ र किन पनि करप्ट नहोस्, यहाँ स्यालेरी कम हुन्छ, करप्सन गरेन भने काठमाडौँमा बस्नै गाह्रो छ, होइन? स्यालेरी एक त कम हुन्छ, यहाँ करप्सन गरेन भने बस्नै गाह्रो छ, यहाँ यति महँगो छ यहाँ है। त्यो सब नेताहरूले गर्दा हो। यो कानुन सिस्टम राम्रै बनाएर गभर्मेन्टमा जति स्यालेरी छ तिनीहरूको स्यालेरी बढाएर अलिक मेन्टेन गरेको भए त सबैजना ठिकमा जान्थ्यो होला, होइन? ओके, ठिक छ, त्यो कुराहरू नगरौँ है। सो सेल्फ एसेसमेन्ट भनेको के हो त, होइन? एसेसमेन्ट भनेको 3 टाइप्सको हुन्छ, एउटा सेल्फ एसेसमेन्ट, अर्को जेप्रोडाइज एसेसमेन्ट है, र अर्को हुन्छ एमेन्डेड स्टेटमेन्ट। ओके, सेल्फ यदि तपाईँको एसेसमेन्ट भनेको के हो भनेर सोधेपछि तपाईँले के भने कुनै पनि ट्याक्स डिटरमाइन गर्ने प्रोसेस हो के है, ट्याक्स लाइबिलिटी डिटरमाइन गर्ने प्रोसेस हो। हामीले के गर्छौँ सेल्फ एसेसमेन्टमा, आफ्नो इन्कम आफैले डिटरमाइन गर्छौँ, मेरो इन्कम यति यति छ, त्यसपछि डिडक्सन यति यति भयो, ट्याक्स पनि ट्याक्सेबल इन्कम यति छ, ट्याक्स पनि आफैले क्यालकुलेट गर्छौँ र ट्याक्स पनि आफैले गएर भरिदिन्छौँ। यो पुरै प्रोसेसलाई के भन्छ, सेल्फ एसेसमेन्ट प्रोसेस भन्छ, होइन? आफैले भन्नाले तपाईँहरूलाई आफैले त आउँदैन, त्यही भएर सिएहरूलाई गएर भन्नुपर्छ। ओके, सो नत्र आफैले पनि गर्न सकिन्छ यदि आयो भने। ओके, कुनै पनि मिस्टेक भयो भने फेरि पछि झ्याउ भइदिन्छ, त्यही भएर आफैले गर्न अलि झ्याउ हुन्छ। ओके, सो त्यो कुरा हो है। र यही कुरामा ट्याक्स लाइबिलिटी कति छ, इन्ट्रेस्ट मेरो कति पे गर्नुपर्ने थियो प्रिभियस ट्याक्सको, पेनाल्टी कति छ, यो सबै आफैले एसेस गर्ने, आफैले गएर पेमेन्ट गरिदिने, यसलाई भन्छ सेल्फ एसेसमेन्ट है। यसलाई भन्छ फेरि यो के भयो, फेरि यो पेन गयो, तेरिका यो पेन के भएको, ए आयो है। यसलाई के भन्छ, सेल्फ एसेसमेन्ट है। 1 नम्बरमा self assessment. Okay, self assessment भयो हैन। इन्कम फ्रम इम्प्लोइमेन्टको केसमा इम्प्लोइले काट्छ, उनीहरूले इम्प्लोयर इन्कम फ्रम इम्प्लोइमेन्टको केसमा इम्प्लोयरले काटेर इम्प्लोयरले नै तिर्दिन्छ। ओके, इन्कम फ्रम स्टेटमेन्टको टिडिएस तपाईँको स्यालेरीबाट काटिदिन्छ र तिनीहरूले नै तिर्दिन्छ। ओके, जेनरली केसमा चाहिँ तपाईँले कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीहरूको दायित्व हुन्छ, कम्पनीले नै काट्ने, तपाईँले स्यालेरी दिन अगाडि चाहिँ काटेर चाहिँ तिर्दिन्छ। किन त्यस्तो गर्छ भनेपछि तपाईँलाई फुल स्यालेरी दियो भने तपाईँले ट्याक्स तिर्ने कि नतिर्ने के स्योर छ? तपाईँलाई फुल ट्याक्स तिर्यो, त्यो फुल स्यालेरी दियो भने तपाईँले आफ्नो ट्याक्स तिर्ने कि नतिर्ने त्यो स्योरै हुँदैन, होइन? त्यही भएर कुनै पनि पैसा हामीलाई आइसकेको छ भने होइन, त्यो र त्यो तिनीहरूको रेस्पोन्सिबिलिटी तिनीहरूले राम्रै गर्न सक्छ। त्यही भएर चाहिँ गभर्मेन्टले अब तपाईँ जसले यो दिनुभएको छ, स्यालेरी दिइराख्नु भएको छ, त्यहाँबाट ट्याक्स टिडिएस काटेरै दिनुहोस् भनेर भनेको हुन्छ तिनीहरूलाई। ओके, सो सेल्फ एसेसमेन्ट भनेको यदि कसैको बिजनेस इन्कम छ भने मानौँ न, इम्प्लोइमेन्टमा काम गरेको छैन, बिजनेस इन्कम छ, डिफ्रेन्ट सोर्सबाट इन्कम छ भनेपछि त सेल्फ एसेस गर्नु पर्यो। मानौँ इम्प्लोइमेन्टबाट मात्र छैन, बिजनेसबाट पनि छ, इन्भेस्टमेन्टबाट पनि छ भनेपछि बिजनेसको त अडिट गर्नु पर्यो। अडिट गर्ने बेला बिजनेसको देखाउनु पर्यो, प्रोप्राइटरसिपको अडिट गर्ने बेला त तपाईँको इन्कम देखाउनु पर्यो, त्यो बेला सेल्फ एसेसमेन्ट गर्ने। ओके, अब सेल्फ एसेस अर्को के हुन्छ, जेप्रोडाई एसेसमेन्ट है। यो भनेको अलि कम्प्लिकेटेड छ है। जेप्रोडी, यो जेप्रोडी भन्छ होइन, जेप्रोडी स्टेटमेन्ट। ओके, यो स्पेलिङ ठिक छ कि छैन तपाईँहरूले बुक हेरिराख्नु भएको छ, ठिक छ भने हेर्नुहोस् त। ए यहाँ आर हुनुभयो, जेप्रोडी स्टेटमेन्ट एसेसमेन्ट, यो स्पेलिङ ठिक छ कि छैन? फेरि जेप्रोडी स्टेटमेन्ट हुन्छ एसेसमेन्ट, र अर्को 3 नम्बरमा हुन्छ होइन। 3 नम्बरमा के हुन्छ? एनिवान? एमेन्डेड स्टेटमेन्ट है, एमेन्डेड एसेसमेन्ट।
अब जेप्रोडी एसेसमेन्ट भनेको के हो? जेप्रोडी एसेसमेन्ट भनेको के हो ल भन्नुहोस्। जेप्रोडी एसेसमेन्ट भनेको, जेप्रोडी एसेसमेन्ट भनेको, जेप्रोडी एसेसमेन्ट भनेको के हो? यदि कसैले अहिले बुझ्नु भएको छ भने, कसैले अहिले बुझ्नु भएको छ भने भन्नुहोस्, छैन भने त म भनिहाल्छु। बुझ्नु भएको छ कमन भन्नुहोस् न सबैजना। एनिवन कोही बुझ्नु भएको छैन भने छैन भन्नुहोस्, छ भने छैन। ओके है, यो भनेको एउटा स्पेसल केसमा हुन्छ। जेप्रोडी एसेसमेन्ट भनेको स्पेसल केसमा हुन्छ, ट्याक्स अफिसरले नै यो एसेसमेन्ट गर्छ। ओके, ट्याक्स एसेसमेन्ट जस्तै मानव इक्जाम्पलको लागि मैले आफ्नो कम्पनी सधैँको लागि बन्द गरिरहेको छु होइन, के सधैँको लागि कम्पनी बन्द गरिरहेको छु भने होइन, त्यो यहाँ केही झोल हुन सक्छ। कम्पनी सधैँको लागि बन्द गरेर विदेश गइरहेको छ भने यहाँ केही झोल हुन सक्छ होइन। मैले अहिलेसम्म बिचमा केही फ्रड गरेको हुन सक्छु या केही पनि हुन सक्छ। मैले यदि कम्पनी सधैँको लागि बन्द गरेर विदेश गइरहेको छु भने के हुन सक्छ? त्यही भएर ट्याक्स अफिसरले के भन्छ, यहाँ केही झोल हुन सक्छ। त्यही भएर कुनै कुनै स्पेसल केसमा के गर्छ, होइन यसको ट्याक्समा इस्यु आइरहेको छ, यसको यसो हेर्दाखेरि ट्याक्समा इस्यु आइरहेको छ, त्यही भएर हामीले जाम यो कम्पनीको त्यो हेरौँ डिटेलमा। ओके, डिटेलमा हेरौँ र हामीले आफै ट्याक्स क्यालकुलेट अहिलेसम्म कुनै पनि ट्याक्स फ्रड गरेको छ कि छैन, एसेसमेन्ट राम्ररी गरेको छ कि छैन। ओके, सो त्यस्तो केसमा जेप्रोडी एसेसमेन्ट हुन्छ। कति केसमा हुनसक्छ त? कति केसमा हुनसक्छ? मानौ म ब्याङ्क करप्ट भएँ, इक्जाम्पलको लागि म ब्याङ्क करप्ट भयो, बिजनेस डुब्यो, सबै ब्याङ्क करप्ट भयो, बिजनेस अब त्यो लिक्विडेट गर्नु पर्यो, त्यस्तो केसमा एउटा यो जेप्रोडी एसेसमेन्ट गर्नुपर्छ होइन। तिनीहरू ट्याक्स अफिसर नै आउँछ, हेर्छ ब्याङ्क करप्ट कसरी भयो कि कुनै फ्रड गरेको छ, स्पेसल केस भयो है। ओके, अर्को कुरा म कम्पनी बन्द गरेर देश छोडिरहेको छु होइन, म देशै छोडिरहेको छु भनौँ न, म यो देश छोडिरहेको छु, त्यस्तो बेला पनि ट्याक्स डिपार्टमेन्ट आउँछ, यो देश छोड्न अगाडि यसको सबै हिस्ट्री त ठिक छ कि छैन, ट्याक्स पे गरेको छ कि छैन, कि ट्याक्स छली गरेर नेपालबाट भागिरहेको छ, त्यो चेक गर्छ। ओके, अर्को कुरा कुनै पनि एक्टिभिटी मैले बन्द गरिदिएँ, भनौँ बिजनेस गरिरहेको थिएँ, बिजनेस बन्द गरिदिएँ, ठप गरिदिएँ, क्लोज गरेर बसेँ, राम्रै इन्कम भइरहेको थियो भनेपछि त्यस्तो केसमा पनि डिपार्टमेन्टहरूलाई शङ्का हुनसक्छ र तिनीहरूले चेक गर्छ के के कुराहरू भएको छ होइन। सधैँ केसमा हुँदैन, तर कुनै कुनै केसमा स्पेसल केसमा हुन्छ कि कुनै कुनै जहाँ डाउट छ त्यहाँ तिनीहरूले चेक गर्छ, त्यस्तो केसमा। ओके, जेप्रोडी एसेसमेन्ट हुनसक्छ, तिनीहरूले आफै एसेस गर्छ, यसको एसेसेबल इन्कम यति हुनुपर्ने, ट्याक्सेबल यति इन्कम यति हुनुपर्ने, ट्याक्स यति तिर्नुपर्ने छ कि छैन भने त्योहरू चेक गर्छ। ओके, र अरू कुरा भनेको कुनै अरू ठाउँमा यदि ट्याक्स डिपार्टमेन्टलाई ठिक लाग्छ यस्तो ठाउँमा गर्न सक्छ, अदरवाइज अप्रोप्रिएट लाग्छ भनेपछि त्यस्तो केसमा पनि हुनसक्छ। कुन कुन केसमा मैले भने चारवटा केस छ होइन, चार पाँचवटा केस छ। जस्तै कि म लिक्विडेट भएँ होइन, म पुरै लिक्विडेट भएँ है, ब्याङ्क करप्ट भएँ, ओके, र कम्पनी नै बन्द गर्नुपर्ने त्यस्तो केसमा हुन्छ। अर्को केसमा म नेपाल देश छोडेर गइरहेको छु। अर्को केसमा म कुनै बिजनेस बन्द गरिरहेको छु, सिज गरिरहेको छु आफ्नो कम्पनी होइन, बन्द गरिरहेको छु, कामै बन्द गरिरहेको छु, त्यस्तो केसमा हुनसक्छ। र अरू कुनै बेला यदि ट्याक्स डिपार्टमेन्टलाई सही लाग्छ त्यस्तो बेला पनि हुनसक्छ। ओके, जेप्रोडी एसेसमेन्ट कुरा बुझ्नुभयो है, सेल्फ एसेसमेन्ट बुझ्नुभयो, जेप्रोडी एसेसमेन्ट पनि बुझ्नुभयो, यस बुझ्नुभयो, ओके है। अब यहाँ हेर्नुहोस्, एमेन्डेड एसेसमेन्ट भनेको के हो? एमेन्डेड एसेसमेन्ट भनेको यदि तपाईँले पहिला सेल्फ एसेसमेन्ट गर्नुभएको छ है, तपाईँले सेल्फ एसेसमेन्ट गर्नुभएको छ, एमेन्डेड एसेसमेन्ट भनेको योसँग रिलेटेड छ। ओके, सेल्फ एसेसमेन्टसँग तपाईँले पहिला आफ्नो इन्कमहरू देखाउनु भयो, डिडक्सनहरू देखाउनु भयो होइन, ट्याक्सेबल इन्कम देखाउनु भयो, ट्याक्स पनि तिर्नुभयो, ट्याक्स लाइबिलिटी देखाएर ट्याक्स पनि तिर्नुभयो। अब देखाउनु त सेल्फ नै थियो होइन, देखाउनु त सेल्फ नै थियो, त्यसमा के के झोल गर्न सक्नुहुन्छ तपाईँहरूले? सेल्फै गर्नु छ भने होइन, अडिटरलाई पनि भन्न सक्नुहुन्छ मेरो यहाँ यहाँबाट इन्कम छ, यहाँ यहाँबाट इन्कम छ, सबै इन्कम सोर्स नखोलाएको हुनसक्छ होइन, सबै इन्कम सोर्स नखोलाएको हुनसक्छ, रियल पिक्चर नखोलाएको हुनसक्छ। त्यही भएर यदि ट्याक्स डिपार्टमेन्टलाई शङ्का भयो होइन यो मान्छेको इन्कम बढी हुनुपर्ने तर कम देखाइरहेको छ, त्यो बेला ट्याक्स डिपार्टमेन्टले आफै गएर चेक गर्छ होइन, पहिला चेक गर्छ के के छ यिनीहरूको राम्ररी देखाएको छ कि छैन होइन, सेल्फ एसेस राम्रो गरेको छ कि छैन। यदि राम्रो गरेको छैन त्यसपछि चेक गर्छ के के थप्नु पर्ने, के के हटाउनु पर्ने, यहाँबाट इन्कममा के के थप्नु पर्ने, डिडक्सनबाट के के हटाउनु पर्ने होइन, जति डिडक्सन यिनीहरूले क्लेम गरेको छ त्यति अलाउड पनि छ कि छैन। त्यही भएर यिनीहरूले पहिला चेक गर्छ।
र त्यसपछि चेक गरेर केही पनि पायो भने यिनीहरूले अमेन्ड गरिदिन्छ कि होइन, तपाईँको इन्कममा यो थप्नुपर्छ, तपाईँको यो डिडक्सनमा चाहिँ यो हटाउनुपर्छ, यो चाहिँ डिडक्सन पाउनुहुन्न या त्यसको यो एक्सपेन्सेस चाहिँ तपाईँले क्लेम गर्न पाउनुहुन्न बिजनेसमा। सो यसलाई के भन्छ? एमेन्ड गरेको भन्छ। ओके, एमेन्डेड एसेसमेन्ट। र यो एमेन्ड भनेको जतिचोटि पनि ट्याक्स डिपार्टमेन्टले गर्न सक्छ। जतिचोटि पनि भन्नाले कहिलेसम्म गर्न सक्छ? ओके, एकचोटि म फेरि भन्छु। सेल्फ एसेसमेन्ट तपाईँले गर्नुभयो, सेल्फ एसेसमेन्ट बुझ्नुभयो? यस, सेल्फ एसेसमेन्ट तपाईँले बुझ्नुभयो बबिताजी? सेल्फ एसेसमेन्ट बुझ्नुभयो? सेल्फ एसेसमेन्ट, अब सेल्फ एसेसमेन्ट भनेको आफैले गर्नुपर्ने हो होइन? अब यो के आफैले गर्दाखेरि कोही मान्छे बढी बाटो भयो भने के इन्कम सबै देखाउँछ त? सबै सबै इन्कम देखाउँछ? जति ट्याक्स तिर्नुपर्ने के सबै तिर्छ त? सेल्फ एसेस नै गर्नु छ भने पछि ए केही भयो ट्याक्सवालालाई मिलाइहाल्छु नि होइन, त्यो बेला मिलाइहाल्छु। त्यही भएर यहाँ नेपालको केसमा धेरै अहिले त्यस्तो समातिरहेको छ एमेन्डेड एसेसमेन्ट। कति कन्स्ट्रक्सन कम्पनीहरू छ, कति कन्स्ट्रक्सन कम्पनीहरू तिनीहरूले कन्स्ट्रक्सन गरेको थियो है, तर ट्याक्सै तिरेको छैन। त्यो हरेक दिन तिनीहरूको लाखौँमा इन्कम हुन्थ्यो, लाखौँमा एक्सपेन्सेस गर्थ्यो। त्यस्तो कम्पनीहरू पनि छ यहाँ है, कन्स्ट्रक्सन कम्पनीहरू, तिनीहरूले जिरो ट्याक्स तिर्थ्यो है, सबै एक्सपेन्सेसमा क्लेम गरिदिने या यताउता केटाहरू गएर ठमेलमा उडाइदिने, यताउता जे होस् त्यो कुराहरू। अब पछि गएर बालेनले सबै चेक गर्यो है, सबै जति पनि कम्पनीहरूको काम गरेको छ बालेनले चेक गर्यो, चेक गर्दैछ, अझ पनि हुँदैछ त्यो कामहरू। बालेनले चेक गर्यो, होइन यसको त 2 करोडको ट्याक्स बन्छ, यसको त 3 करोडको ट्याक्स बन्छ। अफिसहरूमा गएर तिमीहरूको काम के छ त्योहरू चेक गरिरहेको छ र एकदम राम्रो काम गरेको छ। सो यिनीहरूको यति ट्याक्स बनिरहेको छ, यिनीहरूको 2 करोड ट्याक्स छ, 3 करोड ट्याक्स लाग्नुपर्ने, किन ट्याक्स तिरेको छैन भनेर सबैलाई कि केस चलाइरहेको छ कि जेलमा थुनिरहेको छ होइन। सो ट्याक्स डिपार्टमेन्टलाई त्यो दिएको छ। सो जसले तिरेको छैन त्यो ट्याक्स तिनीहरूकोमा मुद्दा लाग्न सक्छ या जेल जाने चान्स हुन्छ, कि त ट्याक्स तिर्नुहोस् कि जेलमा जानुहोस् है, त्यो कुरा हुन सक्छ। त्यही भएर सेल्फ एसेसमेन्टमा यदि कसैले मिस्टेक गरेको छ, फ्रड गरेको छ, झुटो बोलेको छ होइन, ट्याक्स डिपार्टमेन्टले जेनरली सोध्छ सबै मान्छेहरू भनेको सत्यवादी हो, हरिश्चन्द्र जस्तो हो, जसले जति कमाएको छ त्यसले त्यति देखाउँछ, जति ट्याक्स तिर्नुपर्ने त्यति ट्याक्स तिर्दिन्छ, हो कि होइन? सेल्फ एसेसमेन्ट भनेको यही बिलिभमा त चल्छ नि त। तर के त्यस्तो मान्छेहरू राजा हरिश्चन्द्र हुन्छ त? सत्यवादी राजा हरिश्चन्द्र हुँदैन नि त, सबैले झुटो बोलेको हुन्छ। त्यही भएर अब कुनै धेरै झुटो बोलेको छ भने पिक्चर देखिन्छ होइन, कुनै धेरै झुटो बोलेको छ भने त पिक्चर त देखिहालिन्छ नि त। त्यही भएर तिनीहरूको चाहिँ के गर्छ, एमेन्डेड गर्छ, तिनीहरूको एसेसमेन्ट पहिला चेक गर्छ, यसको हेर त हेर होइन। मानौ कोही अब त्यस्तै सस्पिसियस निस्क्यो होइन, हेर्दाखेरि पुरा अब छोडौँ न होइन, हेलिकप्टरमै घुमिरहेको छ भनौँ होइन, जहिले यहाँ काठमाडौँबाट भक्तपुर जान छ भने हेलिकप्टरमै जान्छ, भक्तपुर र ललितपुर आउनु छ भने हेलिकप्टरमै आउँछ होइन। त्यस्तो मान्छेले मेरो 1 लाखको इन्कम, 10 लाखको इन्कम या 20 लाखको इन्कम देखायो भने त पत्याउँदैन। त्यही भएर त्यसको एसेसमेन्ट चेक गर्छ, डिटेलमा चेक गर्छ र केही थप्नु पर्ने छ, केही घटाउनु पर्ने छ भने त्यसमा घटाउँछ, केही थप्छ, इन्कम जोड्नु पर्यो भने जोड्छ, एमेन्ड गर्छ। के एमेन्ड भनेको थप जोड गर्ने है, चेन्ज गरिदिने, के एमेन्ड गरिदिने। ओके, केही थप्नु पर्ने छ थपिदिने, केही घटाउनु पर्ने छ घटाइदिने र नयाँ ट्याक्स लायबिलिटी क्यालकुलेट गर्ने होइन। अब चाहिँ तपाईँको नयाँ ट्याक्स लायबिलिटी यति बनेको छ, यति अझ तिर्नुपर्छ भनेर भन्छ। सो त्यसलाई भन्छ एमेन्डेड एसेसमेन्ट। यो कसले गर्छ त? इन्कम ट्याक्स डिपार्टमेन्टले गर्छ। ओके, यो मान्छेहरूले गर्छ। जस्तै इक्जाम्पलको लागि कुनै पनि कतिवटा कन्स्ट्रक्सन कम्पनी छ, तिनीहरूले आफ्नो ट्याक्स रिटर्न भरेकै थिएन या ट्याक्स तिरेकै थिएन, त्यही भएर तिनीहरूले चाहिँ तिनीहरूको चाहिँ एसेसमेन्ट यिनीहरूले नै गर्ने हो। ओके, तिनीहरूको एसेसमेन्ट भनेको इन्कम ट्याक्स डिपार्टमेन्टले गरेर यसको चाहिँ यति ट्याक्स लायबिलिटी हुनुपर्ने, तपाईँहरूले किन तिर्नु भएको छैन भने एमेन्डेड एसेसमेन्ट निकाल्छ क्या। त्यसपछि कुरा बुझ्नुभयो, एमेन्डेड एसेसमेन्ट त्यसपछि निकाल्छ है। र तपाईँको चाहिँ यति ट्याक्स लायबिलिटी 2 करोड बनेको छ, तपाईँले 2 करोड तिर्नुपर्छ कि जेल जानुपर्छ है भनेपछि मान्छेहरूसँग ट्याक्स त्यसरी कलेक्ट गर्ने एमेन्डेड एसेसमेन्ट। कुरा बुझ्नुभयो। र यो कति वर्षसम्म एमेन्ड गर्न सक्छ भन्नाले कुनै पनि एसेसमेन्टमा चेन्ज कति वर्षसम्म गर्न सक्छ त? 4 वर्षसम्म गर्न सक्छ। ओके है, सायद 4 वर्ष नै होला, यदि म गलत छैन भने 4 वर्ष नै होला होइन, 4 वर्ष होला। र यदि कुनै पनि चिजमा यदि फ्रड भएको छ भने त्यो 5 वर्ष, 5 वर्ष हो होइन, 4 वर्ष होला, पिरियड अफ 4 इयर्स होला I guess, 4 वर्ष नै होला। ओके, यो भनेको एमेन्डेड एसेसमेन्ट भनेको 4 वर्षसम्म छ।
तपाईँले सेल्फ एसेसमेन्ट गरेको 4 वर्षसम्म तिनीहरूले अमेन्ड गर्न सक्छ। ओके, र यदि यो एसेसमेन्टमा फ्रड गरेको छ भने त फ्रड खोज्न गाह्रो हुन्छ हैन, फ्रड खोज्न त गाह्रो हुन्छ। त्यो बेला चाहिँ तपाईँको जति पनि पिरियड काउन्ट हुँदैन त्यस बेला है, जतिसम्म पनि जान सक्छ फ्रड छ भने, फ्रडको केस छ भने। तर फ्रडको केस छैन, यताउता छुटेको छ, अमिसन छ, इरर छ, त्यस्तो बेला चाहिँ 4 वर्षसम्म जान सक्छ। ओके, सो यो एसेसमेन्ट तपाईँको इम्पोर्टेन्ट छ हैन। टोटल एसेसमेन्ट कतिवटा छ? 3टा एसेसमेन्ट छ, self assessment, jeopardy assessment, amended assessment. Okay, so यो एसेसमेन्ट भनेको तपाईँको मिनिङ पनि सोध्न सक्छ र तपाईँको छुट्टै टोटल एसेसमेन्टको बारेमा भन्नुहोस् भनेर पनि सोध्न सक्छ। ओके, सो रिटर्न अफ इन्कमको कुरा हामीले गरिहाल्यौँ, एसेसमेन्टको कुरा गरिहाल्यौँ, अरू त यो च्याप्टरमा त्यही हो इम्पोर्टेन्ट भनेको, यहीँबाट आउन सक्छ। ओके, सेल्फ एसेसमेन्टको बारेमा छुट्टै तपाईँलाई सोध्न सक्छ, जेप्रोडी एसेसमेन्टको बारेमा छुट्टै सोध्न सक्छ, एमेन्डेड एसेसमेन्टको बारेमा छुट्टै तपाईँलाई सोध्न सक्छ। ओके है, कुरा बुझ्नुभयो, यो च्याप्टर पनि सक्यो है। सर्ट नोट्सहरू तपाईँलाई आउन सक्छ, लङ पनि आउन सक्छ। ओके, र अर्को कुरा के सोध्न सक्छ भनेपछि तपाईँले रिटर्न फाइल गर्ने टाइममा के एक्सटेन्ड गर्न सक्नुहुन्छ? यस, एक्सटेन्ड गर्न सक्नुहुन्छ। यदि कुनै पनि रिटर्न एप्लिकेसन तपाईँले दिनुपर्ने हुन्छ नै, यो थ्योरीहरूको नोट्स तपाईँले पाउनुहुन्न, त्यो सल्युसनबाट हेर्नु होला, थ्योरीको नोट्स पाइँदैन, थ्योरीको नोट्स त्यो पाइँदैन। ओके, थ्योरीको नोट्स यो भिडियो नै छ थ्योरीको नोट्स भनेको है, थ्योरीको नोट्स चाहिँ म दिँदिनँ। ओके, सो यो भिडियो नै भइहाल्यो तपाईँहरूको थ्योरीको नोट्स, यो हेरेर भिडियो नै हेरेर गएपछि तपाईँले यो च्याप्टर रिभाइज गरेको भइहाल्छ। ओके है, र अर्को कुरा एक्सटेन्सन अफ रिटर्न, के रिटर्न फाइल गर्ने extend, return of income file गर्ने त्यो ड्युरेसन एक्सटेन्ड गर्न सक्नुहुन्छ? यस, एक्सटेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ, रिटर्न एप्लिकेसन दिनुपर्ने हुन्छ र रिटर्न एप्लिकेसनमा यदि ट्याक्स डिपार्टमेन्टलाई लाग्छ भनेपछि यदि यो रिजनेबल छ है, यो जे रिजन दिएको छ त्यो रिजनेबल छ, भरपर्दो छ, साँच्चीकै भएको छ भन्ने लाग्यो भने तपाईँहरूको टाइम एक्सटेन्ड गरिदिन सक्छ। कहिलेसम्म? एक्स्ट्रा 3 महिनासम्म म्याक्सिमममा एक्सटेन्ड गरिदिन सक्छ। ओके, त्यही कुरा है। र को को रिटर्न फाइल के अरे को को रिटर्न फाइल गर्नको लागि एप्लिकेबल हुँदैन भन्नाले को कसलाई रिटर्न फाइल गर्नु पर्दैन त्यो कुरा पनि तपाईँलाई सोध्न सक्छ हैन। त्यो को को यस्तो मान्छेहरू छ जसलाई चाहिँ रिटर्न फाइल गर्नु पर्दैन भनेर पनि सोध्न सक्छ है। सो त्यस्तो केसमा हामीले के लेख्ने हो? त्यस्तो के not required to file return of income भनेर सोध्न सक्यो भने, त्यो सोध्यो भने तपाईँले के लेख्ने, जसलाई कुनै पनि ट्याक्स तिर्नै छैन त्यसले रिटर्न किन फाइल गरोस् हैन। सो जसलाई a person who has no tax liability हैन, या no tax payable for the year, कुनै पनि ट्याक्स तिर्नु छैन भने त्यसले किन रिटर्न फाइल गर्थ्यो, त्यो पनि हुनसक्छ। एउटा क्वेसन तपाईँलाई सोध्न सक्छ है, यो क्वेसन पनि इम्पोर्टेन्ट छ। Who the persons are के अरे persons who are not required to file return भनेर, रिटर्न अफ इन्कम भनेर सोध्न सक्छ। त्यो बेला हामीले के लेख्ने हो त, जुन पर्सनलाई ट्याक्स तिर्नै छैन त्यसले रिटर्न फाइल गर्नु पर्दैन हैन। Person who has no tax payable for the year भनेर त्यो पर्सनलाई एउटा पर्दैन। त्यसपछि हु रिसिभ्स फाइनल विथहोल्डिङ, मानौ कसैले फाइनल विथहोल्डिङ ट्याक्स लिइरहेको छ, के अरे फाइनल विथहोल्डिङ ट्याक्स तिरेरै इन्कम लिएको छ, जस्तै डिभिडेन्ट इन्कम भयो हैन, लट्रीबाट इन्कम भयो, यो इन्कमबाट ब्याङ्कको सेभिङ अकाउन्टबाट भयो, योहरू भनेको सबैमा फाइनल ट्याक्स लाग्ने हो, फाइनल विथहोल्डिङ ट्याक्स लाग्छ। त्यही भएर तिनीहरूले ट्याक्स अलरेडी कटिसकेको छ भने रिटर्न फाइल गरेर के गरोस् है। ओके, त्यही भएर एउटा भयो कि जसलाई ट्याक्स पे गर्नु छैन, जसले अलरेडी ट्याक्स तिरिसकेको छ, फाइनल विथहोल्डिङ ट्याक्स पे गरिसकेको छ तिनीहरूलाई हैन। र अर्को कुरा जसले चाहिँ कुनै भेहिकलको बिजनेस छ र त्यसले चाहिँ ठ्याक्क फ्ल्याट अमाउन्टमा भेहिकलमा ट्याक्स तिरिरहेको छ। इक्जाम्पलको लागि कसैको भेहिकलको बिजनेस छ र भेहिकलहरूमा फ्ल्याट एमाउन्टमा पनि ट्याक्स तिर्न सक्छ। ओके, सो भेहिकलको मात्रै है, भेहिकलको मात्रै बिजनेस र फ्ल्याट एमाउन्टमा भेहिकलमा ट्याक्स तिरिरहेको छ भने त्यसले पनि आफ्नो त्यो रिटर्न गर्नु पर्दैन, रिटर्न फाइल गर्नु पर्दैन हैन। ओके, र अर्को कुरा भनेको कसैले मानौ नन बिजनेस चार्जेबल एसेट्स मात्र बेचेको छ भने, इक्जाम्पलको लागि कुनै पनि अब बिजनेससँग रिलेटेड छैन, क्यापिटल गेन मात्र भएको छ हैन, क्यापिटल गेन मात्र भएको छ, त्यो पनि नन बिजनेस चार्जेबल एसेट्सबाट बेचेर इन्कम भएको छ भने त्यसले पनि त्यो ट्याक्स त्यो रिटर्न फाइल गर्नु पर्दैन, किनकि क्यापिटल गेन ट्याक्स त्यसले तिरिहाल्छ। ओके, सो त्योहरूले रिटर्न फाइल गर्नु पर्दैन। नन बिजनेस चार्जेबल एसेट्स भयो, भेहिकल जसले फ्ल्याट रेटमा इन्ट्रेस्ट तिरेको, फ्ल्याट रेटमा ट्याक्स तिरेको छ, जसले ट्याक्स तिर्नु पर्दैन हैन। रिटर्न भन्ने खासमा के को लागि हो? रिटर्न गरेपछि के पाउँछ? रिटर्न भनेको तपाईँको जति पनि एभिडेन्स छ, रिटर्न भनेको तपाईँले जति पनि इन्कम कमाउनु भएको छ, जति पनि एक्सपेन्सेस छ हैन, त्योहरू नै फाइल गर्ने हो के। मेरो ट्याक्स यति बनिरहेको छ, मैले यति ट्याक्स तिर्छु भनेको। ओके, रिटर्न भनेको तपाईँको इन्कम एक्सपेन्सेस योहरू देखाउने हो। कुरा बुझ्नुभयो? मेरो इन्कम यति छ, एक्सपेन्सेस यति छ, म इन्डिभिजुअल हो, मलाई यति ट्याक्स लाग्छ, म यति ट्याक्स तिर्दैछु, त्यसैलाई रिटर्न भन्ने हो। ओके, र सेल्फ एसेसमेन्ट भनेको त्यो रिटर्न आफैले बनाएको छ भने सेल्फ एसेसमेन्ट भयो त्यो। ओके, त्यो रिटर्न इन्कम रिटर्न फाइल आफैले गर्नु भएको छ नि, त्यो सेल्फ एसेसमेन्ट भयो हैन। र त्यो सेल्फ एसेसमेन्ट गर्दाखेरि तपाईँले कुनै फ्रड गर्नु भएको छ, तिनीहरूले एमेन्डेड एसेसमेन्ट गर्छ, त्यो भयो एमेन्डेड एसेसमेन्ट। र जेप्रोडी एसेसमेन्ट भनेको यदि कुनै पनि स्पेसल केसमा तपाईँको रिटर्न फाइल गर्नुपर्नेछ, त्यो ठिक छ कि छैन, यस्तो बेला तिनीहरूले आफैले जेप्रोडी एसेसमेन्ट गर्छ, तपाईँको यति यति छ, ट्याक्स यति यति पे गर्नुपर्नेछ भनेर। ओके, सो यति कुरा हो, दुईटा च्याप्टर सक्यो, यति यहीँबाट कुरा सोध्न सक्छ, तपाईँहरूले मिलाएर मजाले लेख्न सक्नुहुन्छ। ओके है, र अब कुनै पनि चिज पढ्यो भने यही रिलेटेड तपाईँले बुक्सबाट पढ्यो भने या कुनै नोट्सबाट पढ्यो भने मजाले बुझ्नुहुन्छ एकदमै क्लियर वेमा है। ओके, आजको लागि यति गरौँ, बाँकी भोलि चाहिँ ट्याक्सको क्लास सकिहाल्छ। ओके, हस्, good night, A sorry, good day everybody है, गुड डे एभ्रीबडी। र आज फाइनेन्सको पनि थ्योरी नै हुन्छ। ओके, हस्, गुड डे एभ्रीबडी, बेलुका भेटौँला।